राष्ट्र निर्माण, राज्य निर्माण एउटै टपिकमा दिएको छ सिलेबसमा, तर कन्सेप्ट फरक छन्, तर यसमा पनि एकअर्काका अन्तर सम्बन्धित छन्। तपाईँले एकअर्कालाई छुट्याएर हेर्न सकिँदैन। यो क्वेसन आन्सर सबै आउँछ अहिले। अब यो टपिक पढाएको बेला बुझ्नुहोस् अनि क्वेसन प्र्याक्टिस गर्नु होला दिउँसो। राष्ट्र निर्माण र राज्य निर्माण, पहिला राष्ट्र के हो भनेर बुझ्छौँ हामी, अनि राष्ट्र निर्माण हेर्छौँ, अनि राज्य के हो भनेर बुझ्छौँ, अनि राज्य निर्माण हेर्छौँ। यसमा नेपालको सन्दर्भमा केही देखेका समस्याको कन्टेक्स्ट पनि हेर्छौँ, केही उपायहरू राष्ट्र निर्माण कसरी गर्न सकिन्छ, राज्य निर्माण कसरी गर्न सकिन्छ, कुन माध्यम हुन्छन्, कुन उपाय हुन्छन्, कुन तौर तरिकाहरू हुन्छन्, त्यो पनि हेर्छौँ। सुरुमा तपाईँहरू थोरै ब्रेनस्टर्म गर्न सक्नुहुन्छ कि राष्ट्र भन्यो भने के बुझ्नुहुन्छ अथवा राज्य भन्यो भने के बुझ्नुहुन्छ। त्योभन्दा अगाडि मैले एउटा पिक्चरबाट सुरु गर्न चाहेँ। यसले एउटा बुकलाई भेहिकल बनाएर चलाइराखेको छ, तर एउटा डेस्टिनेसनतिर सूर्य उदाउँदै गरेको ठाउँतिर सक्सेस देखाइएको छ, त्यता जाँदैछ। यसलाई knowledge is the vehicle that will change your life भन्छ। हरेक दिन तपाईँले आफूमा केही न केही नलेज थप्दै गर्नुभयो भने तपाईँलाई डेस्टिनेसन पुर्याउनका लागि त्यो भेहिकलको काम गर्छ। त्यसले लर्निङ एटिट्युड राख्नुपर्छ, केही न केही नयाँ चिज सिकिरहन खोज्नुपर्छ। हरेक चिज जे देख्यो त्यहीबाट सिक्न सकिन्छ यदि you do have learning attitude. Learning attitude छ भने हरेक चिजबाट कन्स्ट्रक्टिभ रूपमा सिक्न सकिन्छ। तपाईँ बसेको वरिपरि देखिएका, तपाईँ अहिले रुममा बस्नुभएको छ, रुममा बसेको वरिपरि देखिएका चिजबाटै तपाईँ सिक्न सक्नुहुन्छ। त्यहाँबाट कुनै म्यानेजरियल चिज सिक्न सक्नुहुन्छ, कुनै ओभरअल तपाईँको डिसिजन मेकिङ प्रोसेस अथवा स्टाइलको बारेमा सिक्न सक्नुहुन्छ। तपाईँ कति पारदर्शी हुनुहुन्छ तपाईँको बारेमा आफ्नै बारेमा पनि अध्ययन गर्न सक्नुहुन्छ। लर्निङ एटिट्युड भयो भने knowledge that will change your life, that will change the destinations by playing a role of vehicle भन्छ। लर्निङ अब त्यो राष्ट्र र राज्यको अर्थ र परिभाषा बारेमा हामी हेर्छौँ, नेपालमा भएका प्रयासहरू हेर्छौँ, यसको ऐतिहासिक पाटो केलाउँछौँ, समस्या पहिचान र समाधानको उपाय हेर्छौँ, दुई बीचको अन्तर सम्बन्ध र फरकपनाको विश्लेषण पनि गर्छौँ, किनकि कहिलेकाहीँ राज्य निर्माण र राष्ट्र निर्माणमा के फरक छ, राष्ट्र र राज्यमा के फरक छ भन्ने एङ्गलबाट सोध्न पनि सकिन्छ। सिलेबसमा सँगै दिने भनेको यो अन्तर सम्बन्धित छन् तर केही न केही भिन्न छन् भनेर दुईवटा शब्द दिएको हो र एउटै टपिकमा राखिएको हो। तसर्थ त्यो एङ्गलबाट हेर्नुपर्छ। थोरै 10-15 सेकेन्ड ब्रेनस्टर्म गरौँ कि राष्ट्र भन्यो भने के बुझ्नुहुन्छ, राज्य भन्यो भने के बुझ्नुहुन्छ। थोरै आँखा चिम्लेर ब्रेनस्टर्म गर्नुहोस् त 15-20 सेकेन्ड। के आउँछ तपाईँको माइन्डमा? राष्ट्र भन्यो भने के आउँछ, राज्य भन्यो भने के आउँछ? राष्ट्र नेपाल, राज्य भौतिक बाउन्डरी, बियोन्ड the territory, ठिक छ। राज्यमा भूभाग र राष्ट्रमा भावना, यस, ठिक छ। राज्य निश्चित भूभाग क्षेत्र, राष्ट्र भावना, ठिक छ। बियोन्ड the territory, एकदम ठिक छ। ठिक छ, तपाईँले बेसिक कन्सेप्ट त बुझ्नुभएकै छ, तैपनि म बेसिकबाटै राष्ट्र नेपाल, राज्य शासन प्रशासन, भावनात्मक संरचना, राज्य टेरिटरी, ओके। तपाईँहरूलाई कन्सेप्चुअल क्ल्यारिटी नै छ। म सरसर्ती जान्छु, बेसिकबाटै जान्छु, केही छैन। जसलाई अलरेडी माइन्डमा केही छ त्यसलाई रिटेन गर्नुहोस्, आफूसँग जे छ त्यो चिजलाई पहिला रिटेन गर्नुहोस् अनि एडिसन गर्नुहोस्। कसैलाई कन्सेप्ट बुझ्नु भएको छैन, क्लियरली बेसिकबाटै बुझ्नुहोस्। हामी थोरै भौतिक र अभौतिक, ठिक छ, ठिक छ। थोरै कन्टेन्टमा जाउँ, कन्सेप्चुअली क्लियर भएर जानु होला। तपाईँलाई राष्ट्र निर्माण र राज्य निर्माण भयो भने पनि भोलि कन्फ्युजन नहोस्। कन्सेप्चुअल क्ल्यारिटी भएपछि तपाईँले जसरी पनि लेख्न सक्नुहुन्छ। सुरुमा हामी प्रस्तुतिमा राष्ट्र र राज्यको परिचय र अन्तर सम्बन्ध पनि हेर्छौँ। नेपालमा राष्ट्र तथा राज्य निर्माणमा भएका प्रयास तथा समस्याहरू हेर्छौँ, समाधानका लागि सुझाव हेर्छौँ, प्रश्न र उत्तर लेख्ने तरिका सम्बन्धित कुरा गर्छौँ। राष्ट्रमा थोरै जाउँ। राष्ट्र भन्ने त्यो अघि भन्नुभयो, कसैले अभौतिक भन्नुभयो, कसैले भावनात्मक भन्नुभयो, कसैले बियोन्ड the territory भन्नुभयो। राष्ट्र भन्नाले राष्ट्र भन्नेमा जाउँ। अहिले हामी राज्य छोडिदिउँ, राज्यभन्दा अगाडि राष्ट्र क्लियर हौँ, त्यस पछाडि राज्यमा जाउँला। राष्ट्र भन्यो भने एकै परम्परा, भेष, भाषा अथवा संस्कृति वा पहिचान भएका व्यक्तिहरूको समूह भन्छौँ। लामो समयदेखि त्यही समूहमा रहेका छन् र भावनात्मक एकता छ। एकै परम्परा अवलम्बन गर्नेहरूको एकता, एउटै भाषा बोल्नेहरूको एकता अथवा एउटै वेशभूषा भएकाहरूको एकता, एउटै संस्कृति अथवा पहिचान भएकाहरूको एकता, अथवा एकता मात्रै नभएर त्यो बिचमा बनेको समूह, त्यसलाई राष्ट्र भन्छौँ भन्न सक्छौँ। यो अलि अब्स्ट्र्याक्ट जस्तो सुनिन सक्छ, अलि क्लियर नहुन सक्छ यसले तपाईँलाई। जुन एउटा समष्टिगत अवधारणा हो जसमा समाजका व्यक्तिहरूले लामो समयदेखि अवलम्बन गर्दै आएका आफ्ना धार्मिक, आफ्ना भाषिकहरू अथवा सांस्कृतिक रूपमा हामी बेग्लै हौँ भन्ने मनोवैज्ञानिक रूपमा अनुभूत गरिएको हुन्छ। हामी बेग्लै हौँ, म बेग्लै होइन, म एक्लै बेग्लै भएँ भने त्यसले राष्ट्र जनाउँदैन, तर हामी बेग्लै हौँ, हामी हिन्दू धर्मावलम्बीहरू बेग्लै हौँ, बौद्ध धर्मावलम्बीहरू बेग्लै हौँ, हामी क्रिस्चियन धर्म मान्नेहरू एक हौँ, हाम्रो संस्कृति मिल्छ, हाम्रो कार्यशैली मिल्छ, अथवा हामीले गर्ने व्यवहार मिल्छ, अथवा हाम्रो धर्म एउटै हो, धर्मका आधारमा हामी एक, भाषाका आधारमा हामी एक, परम्पराका आधारमा हामी एक, हामी बेग्लै हौँ भन्ने मनोवैज्ञानिक अनुभूति सिर्जना हुन्छ। त्यो मनोवैज्ञानिक अनुभूति भएको, मनोवैज्ञानिक अनुभूतिका आधारमा भएको एकताको अवस्था, समष्टिगत अवधारणा एकताको अवस्था चाहिँ राष्ट्र हो भन्छौँ। बेग्लै हौँ, फरक हौँ, हामी एकतामा छौँ तर अरूभन्दा भिन्न हुन्छौँ, अरूभन्दा भिन्न हुन्छौँ, फरक हुन्छौँ भनेको एउटै परम्परा मान्ने अथवा भाषा, भेष, संस्कृति, पहिचान भएका व्यक्तिहरूको समूह जसले लामो समयदेखि त्यो अवलम्बन गर्दै आएका छन्, भाषा भए पनि बोल्दै आएका छन्, संस्कृति भए पनि अवलम्बन गर्दै आएका छन्, परम्परा कायम गरेका छन्, लामो समयदेखि अवलम्बन गर्दै आएको धार्मिक, भाषिक, सांस्कृतिक रूपमा हामी कुनै रूपमा, धार्मिक रूपमा, भाषिक रूपमा वा सांस्कृतिक रूपमा हामी बेग्लै हौँ भन्ने मनोवैज्ञानिक अनुभूति वा मनोवैज्ञानिक अनुभूतिले सिर्जना गरेको एकता, मनोवैज्ञानिक एकता कायम गरेको अवस्था हुन्छ, त्यसलाई हामी राष्ट्र भन्छौँ। राष्ट्र हुन कुनै सरकार वा निश्चित भूमि वा छुट्टै सार्वभौम सत्ता केही पनि आवश्यक हुँदैन राष्ट्र हुनका लागि। यसको कन्सेप्चुअली जानुहोस् कि राष्ट्र भनेको नेपाल राष्ट्र भनेर नेपालभित्र मात्रै बस्ने हिन्दू धर्मावलम्बीहरू मिल्नुपर्छ अथवा मुस्लिम धर्मावलम्बीहरू मिल्नुपर्छ भन्ने छैन। राष्ट्र हुनका लागि कुनै सरकारले गाइड गर्दैन अथवा कुनै निश्चित भूमि मात्रै हुन जरुरी छैन। तपाईँले क्लियरली के बुझ्नु पर्यो कि राष्ट्र भन्यो भने दार्जिलिङमा बस्ने नेपाली भाषी पहिला कुनै समय नेपाली थिए होलान् अथवा नेपाली भाषा बोल्छन् उनीहरू, अहिले उनीहरू भारतकै नागरिक हुन्, भारतका नागरिक हुन्, तर नेपालसँग उनीहरूको एट्याचमेन्ट छ because of the same language. उनीहरूको एट्याचमेन्ट के का आधारमा छ, उनीहरूको नजिकपन के का आधारमा छ, उनीहरू हामीसँग सामिप्यमा के का आधारमा छन्, उनीहरूलाई मनोवैज्ञानिक अनुभूति छ कि नेपाल भन्यो भने आफ्नो जस्तो लाग्छ, नेपाली आयो भने उनीहरूले अत्यन्तै सम्मान गर्छन्, खुसी हुन्छन्, नेपाली भाषा बोल्छन्, त्यो नेपाली भाषा बोल्छन्, उनीहरू नेपालको नागरिक पनि होइनन्, नेपालको टेरिटोरीमा पनि छैनन्, तर दार्जिलिङमा बस्ने नेपाली भाषी भारतका नागरिक तर नेपाली भाषा बोल्छन्, भाषाका आधारमा उनीहरूसँग हामी एकतामा छौँ, उनीहरू हाम्रो राष्ट्र हुन्, राष्ट्र भन्न सकिन्छ। त्यही भएर टेरिटोरी हुँदैन, निश्चित भूमि हुँदैन, यसको छुट्टै सार्वभौम सत्ता हुनु जरुरी छैन। उनीहरूको सार्वभौम सत्ता भारतीय सरकारले प्रयोग गर्छ, नेपालीको सार्वभौम सत्ता नेपाल सरकारले प्रयोग गर्छ, तर भाषाका आधारमा हामी एकतामा छौँ। मनोवैज्ञानिक रूपमा दार्जिलिङका मान्छे देख्यो भने तपाईँ नेपालीमा बोल्नुहुन्छ, वेशभूषाका आधारमा, भाषाका आधारमा, परम्पराका आधारमा, संस्कृतिका आधारमा हुनसक्छ। राष्ट्र एउटा गुणात्मक पाटो हो, यसलाई गुणात्मक रूपमा हेर्नुपर्छ। मनोवैज्ञानिक अनुभूति हो, गुणात्मक हो। तपाईँ एकतामा के आधारमा बस्ने भन्ने कुरा मनोवैज्ञानिक रूपमा तपाईँ तयार हुनुहुन्छ। गुणात्मक पाटो हेर्छ यसले, यो सफ्टवेयर हो भनेर पनि बुझ्न सक्नुहुन्छ। बुझ्नका लागि मैले क्लियर गर्नलाई भनेको, राज्य भन्यो भने त्यो चाहिँ देखिने ट्यान्जिबल चिज भयो, भूगोल हुन्छ, जनसङ्ख्या हुन्छ, त्यहाँ सरकार हुन्छ, त्यो चाहिँ टेरिटोरी तोकिएको हुन्छ, यहाँदेखि यहाँसम्म नेपाल राज्य हो भन्ने हुन्छ, यहाँसम्म नेपालको सरकारले शासन गर्छ भन्ने हुन्छ, त्यो चाहिँ भूगोल टेरिटोरी लगायतको चिज, त्यो हार्डवेयर सम्झिन सक्नुहुन्छ भने यो सफ्टवेयर पार्ट हो। यसले चाहिँ त्यो हार्डवेयरलाई अब फङ्सन गर्नका लागि, यही देशभित्र भएका जनताको एकता कायम गर्नका लागि, जनतालाई राज्य निर्माण गर्नका लागि, देश विकास गर्नका लागि, एकजुट बनाउनका लागि मनोवैज्ञानिक रूपमा अनुभूति पनि सँगै चाहिन्छ ताकि राज्यले पनि काम गर्न सकोस्। तसर्थ राष्ट्र निर्माण र राज्य निर्माणमा सँगै राखिएको यसको अन्तर्सम्बन्ध पनि हेरौँला। यो गुणात्मक पाटो हो, यो मनोवैज्ञानिक अनुभूति हो, यो एकताको अवस्था हो, यो भावनात्मक अवस्था हो भन्छौँ। तसर्थ राज्य रूपी अस्थिपञ्जरलाई प्राण भर्ने जीवन्तता दिने काम गर्छ। राज्यभित्र जनताहरू बिचमा एकता छैन, जनताहरू देश बनाउनका लागि लालायित छैनन्, जनताहरू त्यो देशको नागरिक भए बापत कुनै प्राउड गर्दैनन्, प्राउड फिल गर्दैनन् भने त्यस्तो अवस्थामा राज्यले केही पनि काम गर्न सक्दैन। त्यसर्थ राष्ट्र निर्माण पनि बलियो बन्यो भने, यहाँभित्रका जनताहरूको मनोवैज्ञानिक अनुभूति भइरह्यो भने, सबैले आत्मसम्मानसहित जीवनयापन गर्न पाउने अवस्था बन्यो भने, यो देशको नागरिक हुनुमा मलाई प्राउड छ भन्ने अवस्था बन्यो भने त्यो मनोवैज्ञानिक अनुभूतिले राज्यलाई पनि प्राण भर्छ र राज्यलाई जीवन्तता दिने, सफल बनाउने काम गर्छ। तसर्थ निश्चित आत्मीयता र देशप्रेमको अवस्था भन्छौँ, डेडिकेसन बियोन्ड the territory भन्छ। कोही म्यानमारमा नेपाली भाषी होलान्, कोही दार्जिलिङमा नेपाली भाषी होलान्, देहरादुनतिर होलान्, उनीहरू नेपालका नागरिक होइनन्, नेपाल राज्य होइन, उनीहरू राज्य बनाएका छैनन् उनीहरूले, तर नेपाल राष्ट्र चाहिँ भाषाका आधारमा उनीहरू हामीसँग आत्मीयता छ, निश्चित आत्मीयता छ उनीहरूसँग, भाषाका आधारमा आत्मीयता छ। नेपाल भन्ने देश सम्झिँदा उनीहरूलाई सकारात्मक भावना जागृत हुन्छ, अथवा नेपाली भेट्दा उनीहरूलाई नेपाली भाषा बोल्ने, नेपाली भाषाका आधारमा एकतामा देखाउने अवस्था छ। निश्चित आत्मीयता र देश प्रेमको अवस्था भन्छौँ, देशप्रतिको गौरवको अवस्था भन्छौँ। तसर्थ डेडिकेटेड बियोन्ड the territory भन्छौँ। टेरिटोरीले छुट्याउँदैन, राष्ट्र हुनका लागि टेरिटोरीले छुट्याउँदैन। अब संविधानमा हेर्नुभयो भने नेपाली जनता भन्नुपर्छ, किनकि संविधानले संसारभरि नेपाली भाषा बोल्छन् भने नेपालको संस्कृतिसँग मिल्छ भने ती सबै नेपाल राष्ट्र हो भनेर तोक्न मिल्दैन। कन्सेप्चुअली राष्ट्र भनेको बियोन्ड the territory हो, तर संविधान भनेको टेरिटोरियल हो। संविधान भनेको एउटा देशको हुन्छ, एउटा भूभागभित्र लागू हुने हुन्छ। तसर्थ संविधानले संसारभरिका नेपाली भाषा बोल्ने सबै नेपाल राष्ट्र हो भन्न मिल्दैन। तसर्थ संविधानको परिभाषा हेर्नुभयो भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, धर्म, भाषा, धर्म अथवा जात, भाषा, धर्म, संस्कृति विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्छ। यसरी जातका आधारमा, भाषाका आधारमा, धर्मका आधारमा, संस्कृतिका आधारमा हामीसँग मिल्ने सबै राष्ट्र हुन्छन्, तर नेपाल राष्ट्र हो भनेर संविधानले व्याख्या गर्दा चाहिँ नेपाली जनता जति नेपाल राष्ट्र हो भन्नुपर्छ। नेपाली जनतालाई लागू हुने हो यो टेन्जिबल डकुमेन्ट हो, यो फर्मल डकुमेन्ट हो, यो भावनात्मक कुरा मात्रै होइन। संविधान भनेको राज्य सञ्चालनको आधार हो, माध्यम हो, कानुन हो। तसर्थ यसले नेपाली जनता समष्टिमा राष्ट्र हो भन्छ। तथापि कन्सेप्चुअली बियोन्ड the टेरिटोरीको कुरा गर्नुपर्छ। हामीसँग भावनात्मक एकतामा नेपाल भन्ने बित्तिकै कसैको शिर ठाडो हुन्छ, कसैले ध्यान दिएर सुन्छ, अथवा नेपाल भन्ने बित्तिकै कसैलाई चासो हुन्छ। भुटानमा भएका नेपाली भाषी, भुटानमा सबैले प्राय नेपाली बोल्छन्। भुटानमा तपाईँ जानुभयो भने नेपाली सबैले बोल्छन्। उनीहरूलाई नेपालबाट आएको भनेपछि विशेष सम्मान, अथवा नेपाली भनेपछि उनीहरूलाई नजिक जस्तो लाग्छ, नेपालीमै कुरा गर्छन् उनीहरूले। त्यस्तो अवस्था हुन्छ। बियोन्ड the टेरिटोरीको कुरा गर्छौँ, मनोवैज्ञानिक अनुभूतिको कुरा गर्छौँ। राज्यभन्दा भिन्न तर निकट हुन्छ यो। राज्यभन्दा भिन्न भनेको कन्सेप्चुअली राज्य ट्यान्जिबल चिज भयो, देखिने छुन सकिने चिज भयो, भौगोलिक सीमा तोकिएको चिज भयो, यो मनोवैज्ञानिक अनुभूति भयो। तसर्थ राज्यभन्दा भिन्न हुन्छ यो अवधारणागत रूपमा, तर निकट हुन्छ र स्वयं राज्यको सबलता र सक्षमताको पक्षपोषक प्रणाली भन्छौँ, जसले राष्ट्रिय एकतालाई मजबुत बनाउँछ, सामाजिक सद्भावलाई मजबुत बनाउँछ, भाइचारा र आत्मीयताको प्रवर्धन गर्छ। यसले भाइचारा बढाउँछ, सामाजिक सद्भाव बढाउँछ। हामी धर्म मान्यहरू बिचमा एकता अनि धर्म धर्म बिचमा एकता, राष्ट्रिय एकता कायम गर्नका लागि यसले मद्दत गर्छ। राज्यको सबलता बढाउँछ। यदि राष्ट्र निर्माण बलियो छ भने त्यहाँभित्रका नागरिकहरू आफैमा जागरुक हुन्छन्, यो देश बनाउनुपर्छ भन्ने भावना हुन्छ, देश टुक्रिन दिनु हुँदैन भन्ने भावना हुन्छ, अथवा त्यहाँको जनताहरू एकतामा भए भने त्यसले राज्य निर्माणलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, भाइचारा र आत्मीयता प्रवर्धन गर्छ भन्छौँ। Nation is stable community of people form on the basis of combination of shared feature भन्छ, such as language or history or ethnicity, territory, economic life or psychological makeup manifested in a common culture भन्छ। नेसन स्टेबल कम्युनिटी भन्छ, लामो समयदेखि त्यो अपनाइरहेका छन्। तपाईँलाई लाग्छ कि आइडेन्टिटी बेस्ड फेडरलिजम भनेर पढ्यौँ होला हामीले कतै, फेडरल स्टेट बनाउने फर्मेसनको सन्दर्भमा। हामी सुदूरपश्चिमवासी हौँ, हाम्रो अखण्ड सुदूरपश्चिम रहनुपर्छ, सुदूरपश्चिमलाई टुक्र्याउन पाइँदैन, हामी सुदूरपश्चिमेली भन्न रुचाउँछौँ। सुदूरपश्चिमेलीका आधारमा त्यहाँ एउटा एकताको अवस्था बन्यो, त्यो भावनात्मक एकता हो। हामी सुदूरपश्चिमेली भन्न रुचाउँछौँ, हाम्रो पहिचान सुदूरपश्चिम हो, त्यही भएर यसलाई टुक्र्याउन पाइँदैन, यसलाई छुट्टै प्रदेश बनाउनुपर्छ। अथवा हामी मधेसमा बस्छौँ, हामी मधेसी भन्न चाहन्छौँ, अथवा मधेस प्रदेश भन्ने राख्नुपर्छ, मधेस जतिको छुट्टै प्रदेश चाहिन्छ, हाम्रो विशेषता फरक छ, हाम्रो त्यहाँको रहनसहन फरक छ, हाम्रो त्यहाँको धार्मिक कुरा होला, अरू सांस्कृतिक कुरा होला, अथवा रहनसहन होला, अथवा चाहिँ वेशभूषाहरू होला, त्यो आधारमा हामी एकै खालका छौँ, हाम्रो युनिटी कायम हुनुपर्छ, मधेस जतिको मधेस प्रदेश हुनुपर्छ भन्छ। स्टेबल कम्युनिटी अफ पिपुल भन्छ। लामो समयदेखि त्यही कल्चरमा, त्यही संस्कारमा अथवा त्यही भाषा बोलेर अथवा त्यही रहनसहनमा हुर्किसकेपछि त्यहाँ एट्याचमेन्ट हुन्छ, एउटा आधारमा, भाषाका आधारमा एट्याचमेन्ट हुन्छ, रहनसहनका आधारमा, संस्कृतिका आधारमा एट्याचमेन्ट, भूगोल अथवा चाहिँ धर्मका आधारमा एट्याचमेन्ट हुन्छ। सेयर फिचर, कुनै ल्याङ्ग्वेजका आधारमा कसैको एकता छ, कुनै चाहिँ इतिहासका आधारमा हिस्टोरिकल कन्टिन्युएसन, जस्तै पहिला क्षेत्र थियो अहिले त्यसैलाई प्रदेश बनाउँ भन्ने भयो। इथनिसिटीका आधारमा, टेरिटोरीका आधारमा, इकोनोमिक लाइफका आधारमा तपाईँलाई कोही काठमाडौँमा आएर बस्नु भएको छ, कोही तपाईँको जिल्लाको भनेपछि तपाईँलाई आफ्नो जस्तो लाग्छ, कहाँनिर हो घर भन्नुहुन्छ, सोध्नुहुन्छ, अलि चासो दिनुहुन्छ। त्यो जिल्लाभन्दा तपाईँलाई जिल्लाको नामका आधारमा तपाईँहरू कोही व्यक्तिहरू एकतामा हुनुहुन्छ।
मनोवैज्ञानिक अनुभूति छ तपाईँहरूमा, समान काइन्ड, समान खालको मनोवैज्ञानिक अनुभूति छ। तपाईँ कसैलाई स्याङ्जाको मान्छे भनेपछि आफ्नो लाग्छ, तपाईँ स्याङ्जाको हुनुहुन्छ भने, गुल्मीको भनेपछि आफ्नो लाग्ला, तपाईँ गुल्मीको हुनुहुन्छ। ताप्लेजुङको भन्यो भने आफ्नो लाग्ला, तपाईँ ताप्लेजुङको हुनुहुन्छ भने, भनेको आफ्नो आधारमा, केही आधारमा तपाईँ एकतामा रहनुहुन्छ। Stable community of people form on the basis of combination of shared feature भन्छ। ल्याङ्ग्वेज समान बोल्नेको एकता अथवा एउटै इतिहास भएकाहरूको एकता अथवा कुनै एथनिसिटीको आधारमा, जातको आधारमा एकता हुनसक्छ, धर्मका आधारमा एकता हुनसक्छ। त्यो आधारमा नेसन भनेको चाहिँ स्टेबल कम्युनिटी अफ पिपुल मात्रै भन्छौँ। यसमा नेसन राष्ट्र भन्यो भने कति व्यक्ति कहाँसम्म भन्ने हुँदैन, त्यो व्यक्तिको डिमार्केसन ठ्याक्क लाइन तान्न त मिल्दैन, को कुन नेसनमा छ। जस्तै हिन्दू धर्म मान्नेहरूको संस्कार अथवा व्यवहार अथवा कार्यशैली मिल्छ, उनीहरूले मान्ने भगवान् पनि मिल्छन् अथवा उनीहरूले गर्ने काम कारबाही व्यवहार पनि मिल्छ भन्ने होला। मुस्लिम धर्म मान्नेहरूको फरक छ, मुस्लिम मान्ने मान्ने बिचमा चाहिँ मिल्छ उनीहरूको, फेरि त्यो आधारमा उनीहरू एकतामा हुन सक्छन्। अस्थिपञ्जर भनेको हार्डवेयर जस्तो भनेको त्यसले स्ट्रक्चर मात्रै दिन्छ, त्यसमा अरू चिज भरिएन भने त्यसले काम गर्दैन भनेको। साझा सामाजिक सांस्कृतिक तत्त्वहरूद्वारा एकताको सूत्रमा आबद्ध मानिसहरूको समूह भन्न सक्नु एकदम आफूमा माया ममता र स्नेह भएका मानिस, ठिक छ। राष्ट्र निर्माण भन्यो भने राष्ट्रिय पहिचानको संरचना निर्माण गर्ने प्रक्रियालाई भन्छौँ। यो राष्ट्रलाई चिनाउने के पहिचान हुन्छ? तपाईँलाई सगरमाथाको देश भन्यो भने तपाईँलाई प्राउड फिल हुन्छ। तपाईँ विदेशमा जानुभयो भने जो कोहीलाई सगरमाथाको देश भन्न चाहनुहुन्छ। हाम्रो पहिचानको आधार भनेको छ। तपाईँ जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै भूगोलमा बस्नुहोस्, नेपालीहरूले सगरमाथाको देश भन्न खोज्छन्, भन्न चाहन्छन्। त्यो भनेको प्रतीक हो। राष्ट्रिय पहिचानको संरचना निर्माण गर्ने के चिजका आधारमा हामी आफूलाई चिनाउन चाहन्छौँ अथवा पहिचान दिन चाहन्छौँ, अथवा के चिजका आधारमा नेपालीहरू एकतामा बाँधिन सक्छौँ। नेपाली कसैले पनि त्यसलाई अस्वीकार गर्न सक्दैन, सबैले स्वीकार गर्ने हुन्छ, एकतामा बाँधिन्छ। राष्ट्रिय पहिचानको संरचना निर्माण गर्ने प्रक्रियालाई राष्ट्र निर्माण भन्छौँ। राष्ट्रिय पहिचान यो राष्ट्रको नागरिक भए बापत प्राउड फिल गर्ने, गर्वानुभूति गर्ने अवस्था बनाउने संरचना निर्माण गर्ने भन्छौँ। Creating national identity and sense of belongingness among citizen or people भन्छौँ। राष्ट्रिय पहिचान स्थापित गर्ने, क्रिएट गर्ने, सेन्स अफ बिलोङ्गिङनेस, हामी नेपाली हौँ, के आधारमा हामी प्राउड फिल गर्छौँ, हामी बुद्ध जन्मस्थलका, बुद्ध जन्मेको देशका नागरिक हौँ अथवा हामी पशुपतिनाथको देशका नागरिक हौँ। कुनै हिन्दू धर्म मान्नेमा जानुभयो भने पशुपतिनाथको देशबाट आएको, पशुपतिनाथ भएको देशबाट आएको अथवा माउन्ट एभरेस्ट भएको देशबाट आएको, हाम्रा केही नेसनल आइडेन्टिटीहरू छन्, त्यसले चिनाउँछ। र सेन्स अफ बिलोङ्गिङनेस, सगरमाथाको देशबाट भन्यो भने म पनि भन्न चाहन्छु, आफूलाई चिनाउन चाहन्छु, तपाईँ पनि चाहनुहुन्छ। सबै बिचमा सगरमाथाको कारणले हामी बिचमा एकता छ, सगरमाथालाई मान्ने चिजमा हामी बिचमा एकता छ, त्यसलाई आफ्नो पहिचानको आधार बनाउने तरिकामा हामीमा एकता छ। त्यो बिलोङ्गिङनेस क्रिएट गर्ने हुन्छ सिटिजनमा, पिपुलमा। कुनै पनि देशका नागरिकहरूबीच एकीकृत राष्ट्रिय भावना जागृत भई एकताको सूत्रमा आबद्धता भएको भावनात्मक अवस्था नै राष्ट्र हो भन्छौँ। त्यो भावनात्मक अवस्था सिर्जना गरिरहने, सिर्जना भावनात्मक अवस्था निर्माण गर्ने प्रक्रिया चाहिँ राष्ट्र निर्माण हो भन्छौँ। नागरिकहरूबीच एकीकृत राष्ट्रिय भावना जगाउने जुनसुकै आधारमा होस्। तपाईँलाई यहाँ धर्मनिरपेक्षता दिएको छ, हिन्दू धर्मावलम्बीले पनि यो मेरो देश भन्छ, बौद्ध धर्मावलम्बीले पनि यो हो। जातीय तथा अनेक पहिचानको नाममा छुट्याउन खोज्ने अतिवादी विचार, द्वन्द्व र विग्रहले राष्ट्र निर्माणमा अवरोध सिर्जना गरेको छ भन्नुभएको छ। हो, यो चाहिँ राष्ट्र निर्माण गर्न नसकेको अवस्था पनि हो, राष्ट्र निर्माणको प्रक्रियामा अवरोध खडा गरेको पनि अवस्था छ। त्यो चाहिँ कसैको मनोवैज्ञानिक कारणले गर्दा अथवा चाहिँ राज्यले पनि राष्ट्र निर्माण गर्ने एकतामा बाँधिरहन नसकेको अथवा सबैलाई सामाजिक सद्भावमा राख्न नसकेको अथवा सबैलाई सुविधाहरू दिने कुरामा अथवा चाहिँ नागरिकहरूलाई ट्रिट गर्ने कुरामा पनि इक्वल अपर्च्युनिटी नदिएको भन्न सकिन्छ। कुनै देशमा धर्मनिरपेक्षता नभएको कारणले एउटा धर्म पिल्सिएर बस्नुपर्ने, एउटा धर्म पिल्सिएर बस्नुपर्दा छुट्टिएर अर्को देश बनेका उदाहरण पनि छन्। तपाईँले त्यसलाई एक्जाम्पलको रूपमा इन्डियाबाट पाकिस्तान छुट्टिने कुरालाई पनि लिन सक्नुहुन्छ। हिन्दू धर्म भएकालाई मात्रै राज्यले सम्मान गर्ने अथवा चाहिँ अवसरहरू दिने अथवा चाहिँ ट्रिटमेन्ट गर्ने गर्यो भने अरू धर्मावलम्बीहरू त्यो देशमा बस्न नसकेर अर्कै देश बनाउनतिर लागेको त्यस्ता अवस्था पनि छन्। भनेको विखण्डनवादमा जानबाट रोक्नका लागि पनि राष्ट्र निर्माण चाहिन्छ। राष्ट्रिय पहिचानको संरचना निर्माण गर्ने भनौँ, creating national identity, sense of belongingness, एकअर्कामा अन्तर सम्बन्धित भएको अथवा नजिक भएको अथवा इन्टिमेसी क्रिएट गरिरहने त्यो अवस्था पनि हो। कुनै पनि देशका नागरिकहरू बिचमा एकीकृत राष्ट्रिय भावना जागृत गर्ने, एकताको सूत्रमा आबद्धता भएको भावनात्मक अवस्था भन्यौँ राष्ट्र निर्माणको। राष्ट्र भनेको कुनै पनि मुलुकले आफ्नो राष्ट्रको इज्जत बढाउन, मान प्रतिष्ठाको अभिवृद्धि गर्दै मुलुकको संवेदनशीलतालाई महसुस गरी हरेक व्यक्तिले आत्मसम्मानपूर्वक बाँच्न पाउने। जापानको नागरिक हेर्नुभयो भने ऊ जापान छोड्न चाहँदैन, प्राउड टु बी जापानिज भन्छ। जापानिज नागरिक जापानिज पासपोर्ट बोक्न पायो भने उसले गर्वानुभूति गर्छ, उसको आत्मविश्वास थप बढ्छ, उसले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने ठान्छ। अथवा जापानिज भए बापत नै ऊ एकतामा छ कि सबै जापानिज एकअर्काका उसका अन्तर्सम्बन्धित अथवा एकतामा बाँधिएका व्यक्ति, मान्छेहरू, समुदायहरू हुन्छन्। तसर्थ राष्ट्रको इज्जत बढाउने अथवा मान प्रतिष्ठा अभिवृद्धि गर्ने, मुलुकको संवेदनशीलतालाई महसुस गर्ने र हरेक व्यक्तिले आत्मसम्मान र महसुस गर्न सक्ने अवस्थाको सिर्जना गर्नु चाहिँ समग्रतामा राष्ट्र निर्माण हो भन्छौँ। राष्ट्र निर्माण राज्य निर्माणको कारणले पनि राष्ट्र निर्माण हुन्छ। राज्य समृद्धि छ राज्यमा देश विकास भएको अवस्था छ, पूर्वाधारहरू बनाएका छन्, रोजगारीको अवसर छन्, त्यही भएर जापानिजहरू जापानिज हुन चाहन्छन्। त्यो बनेको त राज्य बनेर पनि हो। राज्य निर्माण भएको कारणले अहिले उनीहरू राष्ट्र निर्माण बलियो बनाइरहेछन्। राज्य समृद्ध छ, त्यो देश छोडेर कोही नागरिक बाहिर जान चाहँदैन। त्यसो भएपछि राष्ट्रिय एकता कायम हुने भयो, आत्मसम्मान र गर्व महसुस गर्न सक्ने अवस्था बन्ने भयो। एउटा एङ्गलबाट राज्य निर्माण भयो भने पनि राष्ट्र निर्माणलाई सघाउ पुर्याउँछ। अर्को राष्ट्र निर्माण भयो, उनीहरू त्यो देश यहाँसम्म ल्याइ पुर्याउनलाई उनीहरू एकताबद्ध भएर लागेका हुन्। एकताबद्ध भएर लागेका जापान भन्ने देश हाम्रो हो, हामीले बनाउनुपर्छ, हरेक व्यक्तिले बनाउनुपर्छ भन्ने ढङ्गले उनीहरू डेडिकेटेड भएर लागे। त्यो डेडिकेटेड भएर लाग्ने, एकतामा बसेर देश बनाउने प्रक्रियामा लाग्नु भनेको फेरि राष्ट्र निर्माण हो। एकता कायम गरेपछि राज्य निर्माणलाई पनि सघाउ पुग्यो। तसर्थ राष्ट्र निर्माणले राज्य निर्माणलाई र राज्य निर्माणले राष्ट्र निर्माणलाई एकअर्काको परिपूरकको भूमिका खेल्छ, एकअर्कामा अन्तर सम्बन्धित हुन्छन्। राज्यका प्रति आम नागरिकको माया, सद्भाव, ममता, अपनत्व कायम राख्ने र समग्र मुलुकको प्रगति र उन्नतिका लागि एकीकृत रूपमा राष्ट्रिय सम्मान तथा स्वाभिमान अभिवृद्धि गर्ने दिशामा गरिएको सामूहिक ऐक्यबद्धता नै राष्ट्र निर्माण हो भन्छौँ। राष्ट्र निर्माण भनेको साँच्चीकै राज्यमा गएर कुटो कोदालो चलाउन थाल्ने अथवा पूर्वाधार बनाउन थाल्ने भनेको होइन। पूर्वाधार पनि बनाउनु पर्छ, तर त्यो राज्य समृद्धिको आधार हो, राज्य निर्माणमा पर्छ त्यो भौतिक कुराहरू। तर त्यो गर्नका लागि राष्ट्रिय सम्मान र स्वाभिमानलाई बढाउनका लागि नेपाल भन्ने देश यस्तो बनाउने, नेपालीहरूको एकता यस्तो छ भन्ने संसारभरिलाई म्यासेज दिने, राष्ट्रिय सम्मान स्वाभिमान अभिवृद्धि गर्ने दिशामा गरिएको सामूहिक ऐक्यबद्धता अथवा सबैमा अनुभूति आउँछ, भित्रैबाट अनुभूति भावना आउँछ कि यो देश मेरो हो, मैले बनाउनुपर्छ भन्ने माया, सद्भाव, ममता राज्यप्रति आउँछ। त्यस्तो अवस्था सिर्जना भएको, त्यस्तो मनोवैज्ञानिक अनुभूतिको अवस्था चाहिँ, मनोवैज्ञानिक अनुभूतिको अवस्था अथवा मनोवैज्ञानिक रूपमा गरिएको एउटा सामूहिक ऐक्यबद्धता, भेला भएर टुडीखलमा जम्मा भएर गर्नु पर्दैन सामूहिक ऐक्यबद्धता। तपाईँलाई को मनमा पनि एउटै लागेको छ, मेरो मनमा पनि एउटै लागेको छ भने त्यो सामूहिक ऐक्यबद्धता हो। त्यस्तो अवस्था सिर्जना गर्नु चाहिँ राष्ट्र निर्माण हो। यसलाई सिम्पली बुझ्नु होला, धेरै अब्स्ट्र्याक्ट रूपमा बुझ्नुभयो भने यसको परिभाषा कन्सेप्ट अलिक कन्फ्युजिङ लाग्ला, तर सिम्पली राज्य निर्माण भएर राष्ट्र निर्माण पनि हुन्छ, राष्ट्र निर्माण भएर राज्य निर्माणलाई पनि सघाउ पुग्छ भनेर बुझ्नुभयो भने सजिलो हुन्छ। यो चाहिँ मनोवैज्ञानिक अनुभूति, यो चाहिँ स्वाभिमान अभिवृद्धि गर्ने, राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय सम्मान एकीकृत रूपमा राष्ट्रिय सम्मानलाई अभिवृद्धि गर्ने कुरामा गरिएको सामूहिक ऐक्यबद्धता हो भन्न सकिन्छ। केही माध्यमहरू हुन्छन् राष्ट्र निर्माणका, केही माध्यम कसरी राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने विषय केही आधारभूत पक्ष अथवा तरिका भनेर पनि हेर्छौँ। त्योभन्दा अगाडि थोरै माध्यम हेरौँ। प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनसँग सम्बन्धित कार्य गरेर राष्ट्र निर्माण गर्न सकिन्छ। सांस्कृतिक सम्पदाहरूको संरक्षण गरेर पशुपतिनाथलाई चिनाउने, पशुपतिनाथको देश भनेर हामी चिनाउन चाहन्छौँ। पशुपतिनाथको देश भन्दा यो देशका जनता कसैले पनि नाक खुम्च्याउनु पर्ने अवस्था छैन, अथवा यो देशका जनता कसैले पनि आफूलाई पहिचान दिँदा पशुपतिनाथ भएको देशको नागरिक भन्न सकुन्। पहिचानको आधार बनोस्, त्यसका आधारमा सबै बिचमा एकता कायम होस्। प्राकृतिक स्रोत साधन, म सगरमाथाको देशबाट आएको, I am from the country of Mount Everest भन्नुहुन्छ तपाईँले विदेशमा गएर, त्यो सबैलाई तपाईँलाई प्राउड फिल हुन्छ कि म माउन्ट एभरेस्टको पहिचानको आधार हो हाम्रो त्यो। त्यही भएर प्राकृतिक वा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्यो, सम्वर्धन गर्यो र त्यसलाई प्रचार प्रसार गरेर पनि सबै बिचमा त्यसको अपनत्व सिर्जना गरेर सबै बिचमा एकता कायम गर्न सकिन्छ। त्यो एउटा माध्यम हो राष्ट्र निर्माण गर्ने। एकतामा बाँधिरहने, एकताको सूत्रमा सबै जनतालाई बाँधिरहने कुनै प्राकृतिक सम्पदाहरू प्रतीकको रूपमा रहन्छन्, कुनै सांस्कृतिक सम्पदाहरू प्रतीकको रूपमा रहन्छन्, त्यस्ताको पहिचान, संरक्षण र सम्वर्धन गर्नुपर्छ। साझा राष्ट्रिय प्रतीकहरूको पहिचान गर्ने, विकास गर्ने, संरक्षण गर्ने कुरा गर्न सकिन्छ। राष्ट्रिय प्रतीकहरूको हामी यहाँ देशका केही प्रतीकहरू हुन्छन्, राष्ट्रिय चिन्हहरू हुन्छन्, अथवा राष्ट्रिय पंक्षी होला, राष्ट्रिय जनावर होला, अथवा चाहिँ राष्ट्रिय फुल होला। यी चाहिँ हाम्रा साझा प्रतीक हुन् जसले सबैमा अपनत्व सिर्जना गर्छ। लालीगुराँस राष्ट्रिय फुल भन्नु अथवा डाँफे भन्नु अथवा गाई अथवा चाहिँ सिमरिक रङ होला अथवा नेपालको लोगो देख्नुहुन्छ।
नेपाल सरकारको लोगो देख्नुहुन्छ, त्यस्ता लोगोहरू पनि तपाईँलाई प्रतीकको रूपमा काम गर्छ। त्यसले त्यो लोगो तपाईँले विदेशमा देख्नुभयो भने आफ्नोपन आउँछ तपाईँलाई, त्यो मेरो हो भन्ने छ। साझा राष्ट्रिय प्रतीकहरूको पहिचान गर्ने, विकास गर्ने र संरक्षण गर्ने, त्यसले सबैलाई एकताको सूत्रमा बाँधोस्, त्यसले सबैलाई पहिचानको आधार दियोस्, सबैलाई आफ्नोपन अपनत्व सिर्जना गरोस्, त्यस्ता साझा प्रतीकहरू। राष्ट्रिय गान बज्यो भने तपाईँको कान ठाडा ठाडा हुन्छ, तपाईँलाई जुर्क उठ्न मन लाग्छ। राष्ट्रिय गान बज्दा तपाईँलाई आफ्नो जस्तो लाग्छ, यो मेरो हो भन्ने लाग्छ। अझै तपाईँलाई यो देशभित्र बसुन्जेलसम्म त्यति राष्ट्रिय भावना आउँदैन। तपाईँ विदेश गएर 1-2 वर्ष बस्नुभयो भने कहीँ मार्केटमा हिँड्दै गर्दा धेरै टाढा, 1 किलोमिटर टाढा सानो नेपालको झन्डा जस्तो देखियो भने पनि त्यो झन्डाको नजिक जाउनु जस्तो लाग्छ। साझा राष्ट्रिय प्रतीकहरूको पहिचान, विकास र संरक्षण गर्ने कुरा झन्डा होस् अथवा अरू चिज होस्, त्यो एउटा माध्यम हुन्छ साझा प्रतीकहरूको अथवा पहिचान गर्ने, विकास गर्ने, संरक्षण गर्ने, त्यसले सबैलाई एकताको सूत्रमा बाँडोस्। नेपालको झन्डा भन्यो भने तपाईँलाई आफ्नो लाग्छ। तपाईँले नेपालको झन्डा कसैले ब्यागमा बोकिरहनु भएको हुन्छ, कसैले चाहिँ यस्तो कोटमा लगाइरहनु भएको हुन्छ, अथवा कसैले नेपालको झन्डा रुममा राख्नु भएको हुन्छ। अझै विदेश जानुभयो भने सबै विदेशीले, विदेश गएका नेपालीहरूले आफ्नो रुममा लगेर झन्डा राखिराखेको हुन्छन्। त्यो एकताको प्रतीक हो। आफ्नो भाषा, संस्कृति, रहनसहनको विकास र उत्थान गर्ने चिजले पनि हुन्छ। तपाईँ भाषा, संस्कृति, रहनसहनको सामान्य ढङ्गले एक्जाम्पल हेर्नुभयो भने सुदूरपश्चिममा बसोबास गर्नेहरूको एकता छ कि संस्कृतिका आधारमा उहाँहरूले मान्ने संस्कृति अथवा उहाँहरूले अपनाउने धर्म अथवा कुनै रहनसहन अथवा कुनै चाडपर्व। तपाईँले देउडा नाच्ने भन्यो भने सुदूरपश्चिमका सबैलाई आउँछ, सबैलाई इन्ट्रेस्ट लाग्छ, देउडा नाच्ने आफ्नो जस्तो लाग्छ। तपाईँहरू काठमाडौँमा आएर 20औँ वर्षदेखि बस्नु भएको छ भने पनि टुँडिखेलमा देउडा नाच्न जानुहुन्छ। आफ्नो भाषा, संस्कृति र रहनसहनको विकास पनि गर्ने, पहिचान पनि गर्ने, विकास पनि गर्ने, उत्थान गर्ने चिज त्यसको आधारमा, त्यसको माध्यममा तपाईँ एउटै डोरीमा बाँधिरहनु भएको छ। देउडा नाच्नेहरूको अथवा देउडा संस्कृति भएकाहरूको अथवा त्यो खालको रहनसहन, भाषा, संस्कृति मिल्नेहरूको एकता त्यसरी भन्न सकिन्छ। त्यस्तो चिजलाई पनि विकास गर्ने, उत्थान गर्ने गर्नुपर्छ। राष्ट्रिय दिवसको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा समेत सम्बन्ध र मित्रता कायम राख्ने, हाम्रो देशप्रति भावना जागृत गर्ने, नेपाल भन्ने देश यत्रो भन्ने चिनाउने राष्ट्रिय दिवसहरूको माध्यमबाट। संविधान दिवसमा नेसनल डे भनेर सबै हाम्रा इम्बेसीहरू, जतिवटा देशमा इम्बेसी छन् ती सबैले नेसनल डे मनाउँछन् र त्यहाँ भएका त्यो देशका कुनै अधिकारीहरू र त्यो देशमा इम्बेसी भएका अरू सबै इम्बेसीहरूलाई बोलाउँछन् र हाम्रो देशको बारेमा चिनाउँछन्। देशको बारेमा हामी नेसनल डे यसरी मनाएको हो, यो दिनलाई मनाएको हो भन्छन्। त्यहाँ चाहिँ हाम्रा केही टिपिकल हाम्रा फुडहरू खुवाउँछन्, केही चाहिँ कल्चरल डान्सहरू देखाउँछन्, हाम्रो राष्ट्रिय पहिचान स्थापित गर्छन्। देशभित्र मात्रै होइन, देशका नागरिकहरूलाई मात्रै जोड्ने होइन कि नेपालप्रतिको भावना जागृत गराउने, नेपाललाई चिनाउने, नेपालप्रति सकारात्मक भावना सिर्जना संसारभरि गराउने, अन्तर्राष्ट्रिय जगतमा समेत सम्बन्ध र मित्रता कायम राख्ने। नेपाल भन्ने देश भने यस्तो रहेछ, नेपालमा यस्तो खाना खाँदा रहेछ, यस्तो वेशभूषा हुँदो रहेछ, कल्चरल डान्स यस्तो हुँदो रहेछ, नेपालको इतिहास यस्तो रहेछ भन्ने कुरा जानकारी दिने काम गर्छन्। राष्ट्रिय दिवसको माध्यमबाट पनि गर्न सकिन्छ, यो अर्को माध्यम हो। अन्तर्राष्ट्रिय महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मानार्थ नागरिकता उपलब्ध गराएर पनि देशप्रति भावना जागृत गराउन सकिन्छ। तपाईँलाई कोही सम्मानार्थ नागरिकता दिएर, सम्मानार्थ नागरिकता त्यस्ता साझा व्यक्तिहरू, सबैले मान्ने व्यक्तिहरूलाई सम्मानार्थ नागरिकता दियो भने देशभित्रकै नागरिकहरूलाई पनि त्यो सरकारले गरेको निर्णय उपयुक्त लाग्छ, ठिक लाग्छ, त्यसको आधारमा समर्थन गर्छन्, सबै एकतामा बाँधिन्छन्, एउटै सूत्रमा बाँधिन्छन्, एउटै चिजले उनीहरूलाई कन्भिन्स गर्छ र अन्तर्राष्ट्रिय जगतमा पनि देशलाई चिनाउने, देशको पहिचान स्थापित गर्ने काम हुन्छ। तसर्थ एडमन्ड हिलारी जस्ता व्यक्तिलाई अथवा चाहिँ कोही सम्मानार्थ नागरिकता प्राप्त गरेका खोज अनुसन्धान गर्ने वैज्ञानिक पुतली बाजे भन्ने थिए पोखरातिर खोज अनुसन्धान गर्ने, उनलाई पनि सम्मानार्थ नागरिकता लगायतका व्यक्तिहरूलाई सम्मानार्थ नागरिकता दिन सकिन्छ। अन्तर्राष्ट्रिय महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मानार्थ नागरिकता दिएर हाम्रो देशप्रतिको भावना उनीहरूमा पनि जागृत गर्ने, सगरमाथा चढ्ने व्यक्तिहरूलाई दिन सकिन्छ अथवा हाम्रो पहिचान स्थापित गर्ने कुरा त्यो माध्यमबाट पनि गर्न सकिन्छ, राष्ट्र निर्माण गर्न सकिन्छ। विभिन्न पदक तथा विभूषणहरू प्रदान गर्ने गरिन्छ। पदक तपाईँले 10औँ वर्ष 20औँ वर्ष निजामती सेवामा काम गर्नुभयो, तपाईँले राम्रो काम गर्दा गर्दै तपाईँलाई कसैले ट्रिट गरेन, तपाईँलाई कुनै पदक प्राप्त गर्नुभयो, विभूषण प्राप्त गर्नुभयो भने हो नेपाल सरकारले मलाई सम्झ्यो, यो मेरो सरकार हो, यो मेरो देश हो, मलाई यसैले दिन्छ, मैले यो देश छोड्न हुँदैन किनकि मैले गरेको कन्ट्रिब्युसनको यसले रिकग्निसन दियो, रिकगनाइज गर्यो, मैले गरेको योगदानलाई यसले कदर गर्यो भन्ने हुन्छ एउटा। अर्को विभिन्न सांस्कृतिक रूपमा जहाँ अथवा चाहिँ भाषिक रूपमा भाषाको सम्वर्धन गर्ने, संस्कृतिको सम्वर्धन गर्ने, संरक्षण गर्ने, पहिचान गर्ने, त्यसलाई चाहिँ अवलम्बन गराउने, त्यसका आधारमा राष्ट्रिय एकता गर्ने व्यक्तिहरूलाई विभूषण दिने, पदक दिने, ताकि अहिले तपाईँहरूलाई के पिपुलहरू आइडलको रूपमा तपाईँले लिनुहुन्छ। अहिले मदन कृष्ण हरिवंशलाई सरकारले कुनै पदक दियो भने तपाईँलाई पनि खुसी लाग्छ, अर्कोलाई पनि खुसी लाग्छ, अर्कोलाई पनि खुसी लाग्छ, त्यो दुखी हुने कोही पनि छैन। त्यो गरेको निर्णयका आधारमा, त्यो विभूषण दिने त्यो पद्धति, त्यो प्रक्रियाका आधारमा, त्यो एक्सनका आधारमा पनि तपाईँलाई एकतामा बाँधिनुहुन्छ कि तपाईँलाई मनोवैज्ञानिक अनुभूति हुन्छ कि राज्यले ठिक गर्यो है, सरकारले ठिक गर्यो भन्ने लाग्छ तपाईँलाई। भनेको केही त्यस्ता आइडलहरू हुन्छन्, विभिन्न पदक विभूषणको माध्यमबाट तपाईँलाई दिएर राष्ट्रप्रेम जागृत गर्ने पनि हुन्छ, कसैलाई दिएर तपाईँलाई पनि चित्त बुझाउने पनि हुन्छ। त्यो आधारमा पनि एकतामा बाँध्न सकिन्छ, राष्ट्रिय एकता, राष्ट्रिय सद्भाव कायम राखिरहन सकिन्छ। त्यो चाहिँ राष्ट्र निर्माणको माध्यम हो। आफ्नो धर्म परम्परालाई आफू खुसी अवलम्बन गर्न पाउने व्यवस्था मिलाउने पनि अर्को माध्यम हुनसक्छ। जस्तै अहिले सेकुलर नेसनमा छौँ हामी, धर्मनिरपेक्ष राज्य भन्छौँ। धर्मनिरपेक्ष भनेको धर्मलाई हेर्दै हेर्दैन, धर्म भन्ने मान्दैन भनेको होइन कि सबै धर्मलाई इक्वल्ली मान्छ, इक्वल्ली अवसर दिन्छ, सबैलाई उत्तिकै सम्मान गर्छ भनेको हो। त्यो भयो भने हरेक धर्म मान्नेले यो मेरो देश हो, म यही देशमा बस्छु, मलाई यही देशले दिन्छ, यही देशले स्वतन्त्रता दिएको छ, सम्मान दिएको छ, धर्म मान्न दिएको छ, यो देश मेरो पनि हो भन्ने अपनत्व सिर्जना हुन्छ र राष्ट्रिय एकता कायम हुन्छ। होइन भने एउटा धर्म मान्नेहरू टुक्रिएर अर्कै देश बनाएको अवस्था पनि छ यदि धर्म निरपेक्ष भएन भने। त्यस्तो अवस्थामा धर्म परम्परालाई आफू खुसी अवलम्बन गर्न पाउने व्यवस्था मिलाएर पनि राष्ट्र निर्माण गर्न सकिन्छ। यी माध्यमहरू हुन्। माध्यमहरूभन्दा माध्यमभित्रै पर्छ पर्नलाई, तथापि अलिक ब्रोडर थिममा तपाईँले हेर्न सक्नुहुन्छ कि आधारभूत पक्षहरू अथवा तरिकाहरू भन्न सक्नुहुन्छ। केही माध्यम अथवा पक्ष तरिका भन्यो भने यो एङ्गलबाट हेर्न सक्नुहुन्छ। जातीय, भाषिक, सांस्कृतिक बहुलवादको संरक्षण गर्ने, राष्ट्रिय एकता सम्वर्धन गर्ने, जस्तै सेकुलर नेसन बनाउने, धर्मनिरपेक्ष राष्ट्र बनाउने, सांस्कृतिक बहुलवादको संरक्षण गर्ने, भाषिक बहुलवादको संरक्षण गर्ने, जातीय बहुलवादको संरक्षण गर्ने। धेरैवटा जात छन्, सबै जातलाई हामीले इक्वली ट्रिट गर्छौँ। धेरैवटा भाषा छन्, सबै भाषा हाम्रा लागि उत्तिकै हुन्, राज्यका लागि उत्तिकै हुन् भनिदियो भने सबै भाषा बोल्नेहरूलाई अपनत्व फिल हुन्छ कि नेपाल मेरो हो, नेपालले मेरो भाषालाई पनि उत्तिकै संरक्षण गरिदिएछ, मलाई उत्तिकै सम्मान गर्यो। सांस्कृतिक बहुलवाद एउटा मात्रै संस्कृति छैन, बहुलता छ संस्कृतिमा। संस्कृतिहरू मान्ने फरक फरक सांस्कृतिक छ हाम्रो। हाम्रो जस्तो विविधता भएको देशमा हरेक खालको विविधता छ। हाम्रो जातीय विविधता छ, भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, धार्मिक विविधता छ। सबै खालको विविधता भएको ठाउँमा त्यो सबै विविधतालाई सम्मान गर्ने, संरक्षण गर्ने, बहुलवादको संरक्षण गर्ने र त्यो मार्फत राष्ट्रिय एकता सम्वर्धन गर्ने, जस्तै सेकुलर नेसन बनाउने भन्न सक्छौँ, धर्मनिरपेक्ष राज्य बनाउने, ती खालका तरिकाले गर्दा राष्ट्र निर्माण हुन्छ। यो तरिका अथवा कुनै माध्यम पनि भन्न सक्नुहुन्छ। पक्षहरू के गर्यो भने राष्ट्र निर्माण हुन्छ भने एउटा पक्ष यो हो। राष्ट्रिय सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने कुरा, राष्ट्रिय सम्पदा चाहे प्राकृतिक सम्पदा किन नहोस्, चाहे सांस्कृतिक सम्पदा किन नहोस्, अघि मैले इक्जाम्पल भन्ने कि सगरमाथा र पशुपतिनाथ अथवा लुम्बिनी भन्न सक्नुहुन्छ। साझा राष्ट्रिय साझा चिन्ह, प्रतीक चिन्हहरूको स्थापना गर्ने, त्यो मार्फत राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा भन्यो भने सबैलाई मनपर्छ, यो मेरो हो भन्ने फिल आउँछ। राष्ट्रिय गान बज्यो भने तपाईँलाई एकदम भित्रबाट भावना आउँछ। तपाईँलाई राष्ट्रिय जनावर अथवा चरा, फुल, राष्ट्रिय गीतको यी पहिचान गर्ने, संरक्षण गर्ने, यिनीहरूलाई प्रचार प्रसार गर्ने, यिनीहरूलाई सबैको साझा बनाउने, बलिदान गर्ने शहीद विभूतिहरूको पहिचान र सम्मान गर्ने, जस्तै चारजना शहीदहरू भन्यो भने तपाईँलाई पनि एकदम राष्ट्रियताको भावना जागेर आउँछ, सम्मान जागेर आउँछ। चारजना शहीदहरू भन्यो भने उनीहरूले गरेको त्याग बलिदानको तपाईँलाई सम्मान गर्न अरू शहीदहरू होलान्, अरू प्रतीकहरू होलान्, बलिदान गर्ने शहीद अथवा विभूतिहरू, राष्ट्रिय विभूतिहरू छन्, उनीहरूप्रति सम्मान जागेर आउँछ। त्यो अनुभूति हुने, मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमै तपाईँ सम्मान गर्न मन लाग्नुपर्छ। त्यस्ता अवस्था हुन्छन्। त्यस्ता पहिचान गर्ने, सम्मान गर्ने त्यस्ता विभूतिहरू छन्, शहीदहरू छन् भने त्यस्ताको सम्मान गर्ने चिजले पनि सबैलाई कन्भिन्स गर्छ, सबैलाई एकतामा बाँध्छ। नागरिकता तथा राज्यको पहिचानप्रतिको गौरव गर्ने विषय, म नेपाली नागरिक भए बापत म गर्वानुभूति गर्छु, गर्व अनुभूति गर्छु भन्ने कुरा, नागरिकता प्राप्त गर्न अहिले राष्ट्रियता बलियो भएको हो कि भन्ने पनि छ। एनआरएनहरू फटाफट नागरिकता लिइरहेछन्, हामी फेरि वान्स नेपाली अलवेज नेपाली भनिरहेछन्। एकचोटि नेपाली हौँ हामी, बिचमा नेपाली नागरिक रहेनौँ, तर अहिले फेरि नागरिक हुन चाहन्छौँ, डुअल सिटिजनसिपमा जाउँ भनेर संविधानले अधिकार राख्यो। अहिले नागरिकता ऐन आएपछि एनआरएनहरूले नागरिकता लिइरहेछन्। नेपाली नागरिकता पनि लिन चाहनु भनेको नेपालको राष्ट्रियता बलियो बनाउन खोजेको, नेपाली भइरहन खोजेको हो। तसर्थ नागरिकता राज्यको पहिचानप्रतिको गौरव कायम गर्ने विषय पनि अर्को माध्यम हुन्छ। सीमाको संरक्षण, सीमाप्रतिको संवेदनशीलता, जस्तै तपाईँले देख्नुहुन्छ तरिका, सीमाको संरक्षण गरेर सीमाप्रतिको संवेदनशीलतालाई राज्यले ध्यान दियो भने पनि त्यहाँका नागरिकहरू राष्ट्रप्रति, यो राज्यप्रति सकारात्मक हुन्छन्, एकतामा बाँधिन्छन्। जस्तै देवनारायण यादव भन्ने सप्तरीमा एक्लै लड्नु भएको थियो पिल्लर बचाउनका लागि।
भारतीयहरूसँग एक्लै लडेर आफू घाइते भएर पनि देशको सीमा बचाउन खोजेको देखिन्छ। त्यो भनेको उहाँमा राष्ट्र निर्माण गर्ने, राष्ट्रिय एकताको अथवा राष्ट्रको अखण्डताप्रति उहाँको त्याग हो, समर्पण हो, बलिदान हो। त्यस्तो खालको सीमाको संरक्षण गरेर सीमाप्रतिको संवेदनशीलतालाई पनि यथोचित ध्यान दियो भने त्यस्ता कारणले पनि राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका थप्छ अथवा तरिका यसलाई लिन सकिन्छ। विविधता व्यवस्थापनको नीति तथा सर्वस्वीकार्यता भन्छौँ, समावेशीकरणको नीति हामीले लिएका छौँ। विभिन्नता व्यवस्थापन यो सबभन्दा महत्त्वपूर्ण हुन्छ राष्ट्र निर्माणका लागि। यसले महिलालाई पनि हेर्छ, यसले दलितलाई पनि हेर्छ, आदिवासी जनजातिलाई पनि हेर्छ, यसले चाहिँ भौगोलिक विकटता भएकालाई, पिछडिएको क्षेत्रलाई पनि हेर्छ भन्ने भयो भने भौगोलिक विविधतालाई पनि हेर्छ, अन्य विविधतालाई पनि हेर्छ, जुनसुकै अवस्थालाई हेर्छ। यो देशले राउटे कम्युनिटीलाई पनि मन्थली अलाउन्स दिइराखेको छ भनेको समाजमा भएका सबै तह तब्कालाई समेट्छ भन्ने भयो भने राष्ट्र निर्माण हुन्छ। यो मेरो देश हो भन्ने भावना जागृत हुन्छ र यही देशमा मैले केही गर्नुपर्छ, यो देशलाई योगदान गर्नुपर्छ किनकि देशले मलाई दिएको छ भन्ने हुन्छ। विविधता व्यवस्थापनको नीतिले राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। समावेशीकरणका नीतिहरू छन्। निजामती सेवामा पनि सबैको अपनत्व सिर्जना होस्, सबैको भावना जागृत होस्, राष्ट्र निर्माण गर्नलाई अथवा देश विकास गर्नलाई, राज्य निर्माण गर्नलाई दुवैलाई समावेशीकरणको नीति लिएको अवस्था छ। राज्यमा भएका धर्म, भाषा, रहनसहन, रीतिरिवाजको सम्मान गर्ने, संरक्षण गर्ने, तिनीहरूलाई प्रयोग गर्ने, परिचालन गर्ने, जस्तै हरेक धर्मका हरेक भाषाको अथवा रहनसहनको, रीतिरिवाज, संस्कृतिको तपाईँले देख्नुहुन्छ कि लोसार आए पनि प्रधानमन्त्री त्यही लोसार जसले मनाउनुहुन्छ उहाँहरूकै वेशभूषा लाएर लोसारको कार्यक्रममा टुँडिखेल गइरहेका हुन्छन् अथवा देउडा नाच्नु पऱ्यो भने पनि पुगिरहेका हुन्छन्। त्यो भनेको राज्यमा भएका सबै भाषाको, धर्मको, संस्कृतिको तिनीहरूको संरक्षण गर्ने, सम्मान गर्ने, तिनीहरूलाई आफूले पनि अवलम्बन गर्ने, म पनि सँगै छु, म पनि देउडा नाच्न जान्दछु अथवा म पनि चाहिँ लोसार मनाउन चाहन्छु, म पनि बुद्ध पूर्णिमा मनाउन चाहन्छु भन्ने हुनसक्छ। त्यो आधारमा पनि शासकीय शैलीमा शासकहरूमा पनि यसलाई सम्मान र संरक्षण गर्ने व्यवहार भयो भने सबैमा अनुभूति सिर्जना हुन्छ कि यो मेरो देशले मलाई दिएको छ। तपाईँले कुनै चाडपर्व अथवा कुनै डे छ भने तपाईँले अहिले रिङ ब्याक टोन सुन्नुहुन्छ फोन गर्दाखेरि, त्यसैको शुभकामना बजिराखेको हुन्छ। कुनै दिवस छ त्यसको शुभकामना बजिराखेको हुन्छ, चाडपर्व छ त्यसको शुभकामना बजिराखेको हुन्छ। देशले सबैका चाडपर्वहरूमा बिदा दिन्छ भनेको सबैलाई उत्तिकै सम्मान गर्छ। राज्यमा भएका धर्म, भाषा, रहनसहन, संस्कृति, रीतिरिवाजहरूको सम्मान र संरक्षण गर्ने कुरा पनि अर्को आधार हुन्छ अथवा अर्को तरिका हुन्छ अथवा पक्ष हुन्छ राष्ट्र निर्माणको। थोरै nation building in constitution of Nepal भनेर थोरै हेरौँ। संविधानले के व्यवस्था गरेको छ त राष्ट्र निर्माणका लागि? संविधानमा भएको व्यवस्था कहिले यसबाट क्वेसन आएको पनि थियो क्यारे। Nation building and constitution of Nepal, sovereignty and state power is on people भन्छ। यो देशका नागरिकमा यो देशको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित छ भनिदिन्छ। जनतामा निहित छ भन्छ संविधानले भने जनताले नै चलाउने हो। जनता भनेको सबै खालको जनता हो, जुनसुकै धर्म मान्ने जनता, जुनसुकै जातको जनता, जुनसुकै भूगोलको जनता, जुनसुकै संस्कृति अवलम्बन गर्ने जनता। जनता भनेको सबै जनता हो। तसर्थ सार्वभौम सत्ता राजकीय सत्तामै जनतामै निहित छ भन्नु भनेको जनताले यो मेरो देश हो, मैले बनाउनुपर्छ भन्ने भावना जागृत हुनु हो, त्यो बनाउनु हो। प्रस्तावनाको सुरुवातमा लेख्छ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्छ। हामीले संविधान जारी गरेको हो भन्छ, जनताले जारी गरेको हो भन्छ, जनताको प्रतिनिधिले जारी गरेको हो। तसर्थ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर भाषा लेखिया छ संविधानको सुरुमा। त्यो भनेको पनि यो संविधान हामीले बनाएको हो, हामीले कार्यान्वयन गर्ने हो, यो देश हामीले बनाउने हो भन्ने जनतामा भावना सिर्जना गर्नका लागि, एकता बनाउनका लागि त्यो व्यवस्था गरेको छ। संविधानले नै लेख्छ कि साझा सम्पत्तिको रूपमा संविधानलाई लिन्छ र यो देश बनाउने अभिभारा सबै नेपाली जनताले गर्छौँ भन्छ। त्यसपछि जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न भन्छ। राष्ट्र चाहिँ समृद्ध बनाउने, राज्य पनि समृद्ध बनाउने, राष्ट्र पनि गतिशील बनाउने, एकतामा बाँधिएको बनाउने। यसमा विभिन्न नागरिक स्वतन्त्रताका कुरा पनि गर्छ। मौलिक अधिकार दिएको छ जनतालाई भन्छ। मौलिक अधिकार यहीँ दिएको छ भने अर्को अधिकारको लडाइँ लड्नु पर्यो जनताले। यही देशमा बसेर हरेक अधिकार प्राप्त गर्न सक्ने भए, मानव अधिकारको प्रत्याभूति यहीँ छ, अन्य अन्त खोज्न जानु पनि परेन, यही देश बनाउन लालायित हुने भए। बालिक मताधिकार छ, आवधिक निर्वाचन हुन्छ, शासन प्रणाली छान्ने अधिकार जनतालाई छ, शासक छान्ने अधिकार जनतालाई छ, त्यो संविधानले भन्छ। यी व्यवस्थाले पनि राष्ट्र निर्माणमा संविधानले प्रत्यक्ष रूपमा भूमिका खेलेको छ। फन्डामेन्टल राइटहरूको व्यवस्था छ। एक्सटेन्डेड फर्म अफ फन्डामेन्टल राइट भन्छौँ, फन्डामेन्टल राइटहरू बढाएर राखेको छ। 30-31वटा नै फन्डामेन्टल राइट राख्नु भनेको धेरैवटा मौलिक अधिकार, मौलिक हकहरू जनतालाई दिएको छ, ताकि हरेक मौलिक हकहरूको संरक्षण र प्रयोग गराउन राज्य प्रतिबद्ध छ भनेको छ। कल्चर अफ इन्क्लुजन, यो समावेशिताको संस्कृति अपनाएको छ यसले। Listening, political deliberation and negotiation of conflict of interest, ideologies and identity भन्छ। Conflict of interest of ideologies or identities, विभिन्न आइडियोलोजीहरूले यहाँ काम गर्न पाउँछन्, राजनीतिक दलहरू खोल्न पाउँछन्, आफ्नो सङ्गठन गर्न पाउँछन्, त्यो अधिकार दिएको छ। National value and interest and bring the unity of 181 political party भन्छ। त्यति बेला भएका साना ठुला संसदमा प्रतिनिधित्व गर्ने नगर्ने सबै गरेर 181वटा पोलिटिकल पार्टीहरूको साझा डकुमेन्टको रूपमा आएको भन्छ। तथापि संविधानमा केही केही विवाद भएको, केहीले संविधानलाई नमानेको अवस्था त थियो, तथापि मोर देन 90% भोट जारी भएर, भोट प्राप्त भएर संविधान जारी भएको अवस्था हो। गभर्नेन्सको सन्दर्भमा पनि संविधानले रुल अफ ल भन्छ, कानुनको शासन पालना गर्छौँ। कानुनको शासन भनेको जो कोही होस्, हामी भिन्नता सिर्जना गर्दैनौँ, त्यसमा अपवाद जुनसुकै भाषाको होस्, धर्मको होस्, रुल अफ ल भनेपछि कानुनको शासन हुन्छ, कानुन बमोजिम मात्रै हुन्छ भनेपछि सबैलाई समान व्यवहार गर्छ राज्यले भन्ने हुन्छ। कानुन जे लेखेको छ त्यही काम गर्छ भन्ने हुन्छ, सबैको अपनत्व सिर्जना हुन्छ। त्यसले गर्दा विखण्डन ल्याउँदैन, राष्ट्रिय एकता नै मजबुत बनाउने हो। सोसल अडिट गर्छ भन्छ, समाजमा भएको असरको बारेमा राज्यका एक्टिभिटीले समाजमा के असर पारेको छ त्यसको अडिट गर्छ, परीक्षण गर्छ, परीक्षण गर्ने व्यवस्था राख्नु। सब्सिडारिटी भन्छ, जुन काम जोबाट गर्दा बढी प्रभावकारी हुन्छ त्यहीबाट गर्ने भन्छ, प्रिन्सिपल अफ सब्सिडारिटी। अकाउन्टेबिलिटी, राज्य उत्तरदायी हुन्छ जनताप्रति भन्छ, पारदर्शी हुन्छ भन्छ, एफिसियन्सी कायम गर्छ, design to serve the people constituted at a nation भन्छ। एउटा नेसन बनाउनको लागि यति धेरै जनताहरू एकतामा बसेका छन्, ती जनतालाई कानुनको शासन दिन्छौँ, सामाजिक परीक्षण गराउँछौँ, जनताकै बिचमा बसेर काम गर्छौँ, उत्तरदायी हुन्छौँ, पारदर्शी हुन्छौँ भन्छ। गभर्नेन्स त्यस्तो हुन्छ भन्छ। त्यसो हो भने नेसन बिल्डिङलाई नै हेल्प गर्छ यसले। एक्सटेन्डेड फन्ड अफ कन्स्टिट्युसनल बडिजहरू छन् अहिले, इन्क्लुजन कमिसन होस् अथवा मधेसी कमिसन, मुस्लिम कमिसन, दलित कमिसनहरू, वुमेन कमिसनहरू, थारू कमिसन, हरेक क्लस्टरहरूलाई छुट्टा छुट्टै आयोग बनाएर उनीहरूको हक हित संरक्षण गर्न खोजेको छ। यसले नेसन बिल्डिङ गर्छ, नेसन बिल्डिङ गर्छ, किनकि मधेसीले पनि फिल गर्छन्, म यही देशको हुँ, मलाई मधेसी कमिसन बनाएर राज्यले हेर्दैछ, मेरा विशेष कार्यक्रमहरू त्यो आयोग मार्फत ल्याइएको छ, मेरो हक हितको संरक्षण त्यो आयोगले गर्छ। मुस्लिम आयोग, दलित आयोग वुमेनको अथवा महिला आयोग छ अथवा थारू आयोग छ, आफ्नो क्लस्टरमा आफ्नो क्षेत्रमा एउटा एउटा आयोगले विशेष जिम्मेवारी संविधान त लिएर संवैधानिक अङ्गकै रूपमा आयोग स्थापना भएर काम गरिरहेको अवस्था छ। त्यो हुनु भनेको संविधानले त्यो प्रयोजन राख्नु, त्यो प्रावधान राख्नु भनेको राष्ट्रिय एकता कायम गर्नु हो, यही देश प्रेमको भावना सिर्जना गर्नु हो, भावनात्मक एकताको अवस्था सिर्जना गर्नु हो। यसमा कन्स्टिट्युसनले नेपाली सोसाइटीको 142 social caste, 129 linguistic भन्छौँ, अहिले पनि यति नै छ क्यारे, 142वटा सोसल कास्टहरू जात जातिहरूलाई एकतामा बाँध्ने काम गरेको छ संविधानले र 129वटा भाषाभाषीहरूलाई भाषाहरूलाई पनि उत्तिकै संरक्षण दिएर एकतामा बाँध्ने काम गरेको छ। यति धेरै विविधता भएको, जातिगत र भाषागत विविधता भएको देशमा साझा डकुमेन्ट ल्याएर सबैलाई साझा अपनत्व सिर्जना गराउने, एकताको प्रतीकको रूपमा संविधानलाई स्थापित गराउने काम संविधानले गरेको छ। राष्ट्र भन्ने परिभाषा अघि पनि मैले भनिहालेँ, धारा 3 मा राष्ट्र भन्ने परिभाषा छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा बाँधिने आबद्ध भएका सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्छ। तसर्थ यसले बहुजातिको कुरा गर्छ, बहुभाषाको कुरा गर्छ, बहुधर्मको कुरा गर्छ, बहुसंस्कृतिको कुरा गर्छ। यी सबै विशेषता भएका विभिन्न भौगोलिक क्षेत्रमा बसेका भौगोलिक विविधता पनि भएका सबै नेपालको राष्ट्रिय स्वतन्त्रतालाई, उनीहरूले भौगोलिक अखण्डतालाई, राष्ट्रिय हितलाई, समृद्धिप्रति आस्थावान रहन्छन् भने ती नेपाली जनता सबै समष्टिमा नै राज्य हो, राष्ट्र हो भनेर परिभाषित पनि गरेको अवस्था छ। राष्ट्रिय भाषा छ, राष्ट्रिय गानको व्यवस्था गरेको छ संविधानले, राष्ट्रिय झन्डाको व्यवस्था गरेको छ, संविधानमै तोकेको छ यस्तो हुन्छ राष्ट्रिय झन्डा, त्यो सबैको प्रतीक हो। राष्ट्रिय झन्डा अघि भनिहाल्यो, त्यसले एकतामा जोड्छ। Tendency of political party of Nepal to stratify the population in binary code we are and they भन्छौँ। राष्ट्रिय राजनीतिमा भएका नेताहरूको सम्बोधन भाषण सुन्नुभयो भने उनीहरूले हामीले यसो गऱ्यौँ भन्छन्, मैले भन्दैनन्, हामीले यसो गऱ्यौँ, जनतासँग बसेर जनताको अपनत्व सिर्जना गराउनका लागि त्यो स्टाइल पनि हो। Nepali society garden of multi colour भन्छौँ, धेरैवटा कलरहरूको एउटै गार्डन हो, एउटै फुलबारी हो भन्छौँ, धेरै खालका फुलहरू फुलेको एउटै फुलबारी, राष्ट्रिय गानले पनि त्यही भन्छ।
त्यो हाम्रो सिम्बोल हो, त्यो एकताको सिम्बोल हो। हामी थरी थरीका फुल छौँ तर गार्डन हाम्रो एउटै हो, नेपाल हो गार्डन, यसैमा हामी फस्टाउनुपर्छ भन्ने राष्ट्रिय एकताको भावना सिर्जना गर्ने काम यसले गरेछ। संविधानमा भएका यी व्यवस्थाहरू नेपालको निशाना छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुन्छ भन्छ, नेपालको राष्ट्रिय फुल लाली गुराँस हुन्छ भन्छ, राष्ट्रिय रङ सिमरिक हुन्छ भन्छ, राष्ट्रिय जनावर गाई हुन्छ भन्छ, राष्ट्रिय पंक्षी डाँफे हुन्छ भन्छ। अनि धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिन्छ भन्छ, गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने, नेपाली नागरिकता दिने भन्छ। नीति तथा निर्देशक सिद्धान्तहरू छन्, त्यसमा सामाजिक एकताको सिद्धान्त, सामाजिक उद्देश्यहरू छन्, त्यो भित्र सामाजिक एकता कायम गर्छौँ, सद्भाव कायम गर्छौँ, एकता सद्भाव कायम गरिरहन्छौँ भन्छ। धारा 51 मा राज्यका निर्देशक सिद्धान्तहरूमा सामाजिक उद्देश्यहरू राखिया छ। यी लगायतका संविधानमा व्यवस्था छन्, यिनीहरूले साझा प्रतिको काम गरेका छन् र संविधानले राष्ट्र निर्माणमा विशेष भूमिका खेलेको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। राष्ट्र निर्माणका महत्त्व वा सकारात्मक प्रभाव केही भन्न सक्नुहुन्छ? किन राष्ट्र निर्माण गरिरहनु पर्यो? राष्ट्र निर्माण निरन्तर प्रक्रिया हो, राष्ट्र निर्माण किन गरिरहनुपर्छ, यसको महत्त्व के छ अथवा सकारात्मक प्रभाव के हुन्छ भन्ने हुन्छ। अलि बढी प्रणालीमा स्थापित भइ नसकेका, सिस्टम इस्टाब्लिस भइ नसकेका अथवा अल्प विकसित अथवा राजनीतिक संस्कृति पनि इस्टाब्लिस भइ नसकेको, मोरल इथिकल पोलिटिकल कल्चर पनि नभएको, राजनीतिक संस्कृति पनि निर्माण भइ नसकेका अथवा कतिपय अवस्थामा सुधार गर्नुपर्ने ठाउँ देखिएका, अस्थिर राजनीति भएका अथवा आर्थिक समृद्धि प्राप्त नभएका समाजमा विभिन्न कारणले राष्ट्र निर्माणको महत्त्व बढी हुन्छ। राष्ट्र निर्माण गर्नु जरुरी हुन्छ। राष्ट्र निर्माण भइसकेपछि जापानको लेभलमा अहिले डेभलपमेन्ट गरिसक्नुभयो भने अब नागरिक त देश छोडेर जाऊ भने पनि जाँदैनन्, उनीहरू त्यहीँ बस्न चाहन्छन्। त्यसो भयो भने एकता यसै कायम हुन्छ, देशमै योगदान हुन्छ। हाम्रो जस्तो देशमा नागरिकलाई यहाँ टिकाउन पनि गाह्रो भएको अवस्था छ। राष्ट्रिय भक्तिले मात्रै त पेट भरिँदैन भन्ने अवस्था छ। गरिबी हटाउनु पर्ने, समृद्धिमा जानुपर्ने, त्यसो भयो भने नागरिकहरूमा पनि अपनत्व हुन्छ। राज्यमै बसेर केही हुन्छ, मैले देश छोड्दिनँ भन्ने अवस्था पनि हुन्छ। राज्यलाई नै योगदान गरौँ भन्ने अवस्था हुन्छ, यही देशमा केही गरौँ भन्ने अवस्था हुन्छ। एकतामा बाँधिरहन चाहन्छन्। हाम्रो जस्तो देशमा बढी महत्त्व हुन्छ राष्ट्र निर्माणको पनि। सामाजिक स्वभावलाई स्थापित गर्न भन्छौँ। समाज धेरै खालको हाम्रो विविधता छ भने त्यो विविधता बिचमा एकता खोज्नुपर्ने छ। हामी धर्म फरक फरक धर्म मान्नेहरूको वल्लो घर पल्लो घर छ, त्यो बिचमा एकता खोज्नुपर्ने छ। सामाजिक स्वभावलाई स्थापित गर्न पनि राष्ट्र निर्माणको भूमिका महत्त्वपूर्ण हुन्छ। सामाजिक स्वभाव भएन, सामाजिक द्वन्द्व फैलियो भने कहिले धार्मिक दङ्गा फैलिने, धार्मिक द्वन्द्व बढ्ने तपाईँले देख्नु भएको छ। कहिले हिन्दू र मुस्लिमहरूको बिचमा विवाद भयो भन्ने पनि देख्नु भएको छ। जाति जाति बिचमा, भाषा भाषा बिचमा पनि विवाद भएका अथवा असामञ्जस्यता भएका विषयहरू सुन्नुहुन्छ। सब्सिडारिटी भनेको प्रिन्सिपल अफ सब्सिडारिटी भन्छ। यो जुन काम जहाँबाट गर्दा बढी प्रभावकारी हुन्छ त्यहीँबाट गर्नुपर्छ भन्ने हो। जनताको प्रत्यक्ष सहभागितामा नीति निर्माण गर्दा प्रभावकारी हुन्छ भने त्यस्ता नीतिहरू जनताको प्रत्यक्ष सहभागितामा गर्नुपर्छ। विपद व्यवस्थापन काम स्थानीय तहलाई पनि दिनुपर्छ, किनकि मेलम्चीमा बाढी आयो भने सबभन्दा पहिला थाहा हुने र दुख्ने भनेको मेलम्ची नगरपालिकालाई हो। उसलाई विपद व्यवस्थापनको कुनै पनि अधिकार छैन भने त्यहाँ सिंहदरबारको सरकार अथवा बागमती प्रदेशको हेटौँडाबाट सरकार गएर त्यहाँ उद्धार गर्न सम्भव छैन। तसर्थ प्रिन्सिपल अफ सब्सिडारिटी भन्छौँ, जुन काम जोबाट गर्दा बढी प्रभावकारी हुन्छ त्यहीँबाट गर्ने। सन्निकटताको सिद्धान्त, प्रक्सिमिटीको प्रिन्सिपल पनि हुन्छ। यो भनेको नजिकबाट काम गर्दा उपयुक्त हुन्छ भन्ने हो। प्रिन्सिपल अफ सब्सिडारिटी र यो एउटै चाहिँ होइन, तर अन्तर सम्बन्धित हुन्छन्। सन्निकटताको सिद्धान्त भन्छौँ। सन्निकटताको सिद्धान्त भनेको जो नजिक रहेर काम गर्दा उपयुक्त हुन्छ, जुन काम जहाँबाट गर्दा बढी प्रभावकारी हुन्छ प्रिन्सिपल अफ सब्सिडारिटीले कभर गर्छ। प्रिन्सिपल अफ सब्सिडारिटी भन्छौँ। प्रिन्सिपल अफ प्रक्सिमिटी भनेको नजिक पनि हुन्छ, उपयुक्त हुने नजिकबाट हुनसक्छ, तथापि कुनै काम विकेन्द्रीकरण, अधिकार प्रत्यायोजन गरेर तल तलबाट दिएर गर्न सम्भव हुन्छ भने, जस्तै नागरिकता दिने काम कुनै देशमा केन्द्रीय निकायले नै गर्छ, 15 दिन 20 दिन लाग्छ अप्लाई गरेपछि नागरिकता दिने काम। त्यो काम जसले गरे पनि जहाँबाट गरे पनि हुन्छ, त्यहाँ निकट नै चाहिन्छ भन्ने छैन। तर हाम्रोमा नागरिकता दिने काम 77वटा जिल्ला, जिल्ला प्रशासन अनि इलाका प्रशासनले काम गरिरहेछन्। सन्निकटताको सिद्धान्त नजिक भएर गर्दा बढी प्रभावकारी हुन्छ भने नजिकै राख्न सकिन्छ युनिट। कुनै काममा नजिक राख्नु पर्ला, जस्तै विपद व्यवस्थापन नजिक हुँदा फाइदा भयो, तुरुन्तै रेस्पोन्स गर्न सक्ने भयो। तर नागरिकता आजको भोलि नपाएर कसैलाई ज्यान जोखिममा हुने त हुँदैन। भनेको कुनै सन्निकटताको सिद्धान्तमा प्रोक्सिमिटीले काम गर्छ भने कुनै चाहिँ सब्सिडारिटीले काम गर्छ। कुन काम कसलाई दिँदा बढी उपयुक्त हुन्छ त्यसैलाई दिनुपर्छ भनेर संविधानको अनुसूची 5 देखि 9 सम्म बाँडिएको हो। त्यो प्रिन्सिपल अफ सब्सिडारिटीको आधारमा पनि हो र केही चाहिँ प्रिन्सिपल अफ प्रोक्सिमिटीका आधारमा पनि छ, सन्निकटताको सिद्धान्तका आधारमा पनि छ। त्यो दुईटालाई जोडेर हेर्न सक्नुहुन्छ। राज्य प्रणालीको वैधता कायम गर्न भन्छौँ। जति तपाईँलाई एकता कायम हुन्छ, अपनत्व फिल हुन्छ, यो देश मेरो हो भन्ने बनाउनुहुन्छ, त्यो राज्य निर्माणका लागि वैधता कायम हुन्छ। तपाईँले यही देशमा योगदान गर्न चाहनुहुन्छ, यही देशमा व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, यही देशलाई कर तिर्नुहुन्छ, यही देशमा इम्प्लोइमेन्ट जेनेरेसनहरू गर्नुहुन्छ, राज्य प्रणाली स्थापित हुन्छ, त्यसले चाहिँ वैधता कायम गर्छ भनेको चाहिँ सर्वस्वीकार्य हुन्छ राज्य प्रणाली। यो राज्य प्रणालीलाई जनताले स्वीकार्छन्, त्यसो भएपछि जनताले मान्छन्, कन्भिन्स हुन्छन्, वैधता कायम हुन्छ भनेको। देशवासीमा न्यूनतम साझा मूल्य मान्यताहरू कायम गर्नका लागि नेपाली भए बापत यति चाहिँ न्यूनतम साझा मूल्य हुनुपर्छ, सामाजिक मूल्य हुनुपर्छ, सोसल भ्यालु बोक्नुपर्छ। नेपाली हुनु भनेको यहाँ विविधतालाई सम्मान गर्न सिक्नु हो, किनकि हामी जन्मेदेखि नै हामीले देखेका छौँ, हामीमा जातिगत विविधताको कुरा हामीले भोगेका छौँ, देखेका छौँ, सिकेका छौँ, व्यवहारमा लागू गरेका छौँ। तसर्थ देशवासीमा न्यूनतम साझा मूल्य स्थापित गर्नलाई पनि राष्ट्र निर्माण चाहिन्छ। विभिन्न भूगोललाई राष्ट्रिय भावनामा आबद्ध गरी एकीकृत गर्नलाई पनि राष्ट्र निर्माणको महत्त्व हुन्छ। भौगोलिक विविधता छ हाम्रोमा, त्यहाँ ब्यालेन्स डेभलपमेन्ट गर्नुपर्ने छ। ब्यालेन्स डेभलपमेन्ट फेरि राज्य निर्माणमा आउँछ, तर त्यसले पनि राष्ट्र निर्माणलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, राष्ट्र निर्माणलाई प्रभावकारी बनाउँछ। किनकि कर्णालीमा कुनै बाटो बनाउनु पर्यो अथवा मधेसमा कुनै बाटो बनाउनु पर्यो, त्यसको माग फरक फरक हुन्छ, आवश्यकता फरक फरक हुन्छ, त्यसको कन्टेक्स्ट, परिस्थिति, इकोलोजी फरक फरक हुन्छ। त्यो आधारमा विभिन्न भूगोलहरूलाई राष्ट्रिय भावनामा आबद्ध गरिरहने। तपाईँले सुन्नुहुन्छ कहिलेकाहीँ कर्णालीलाई सिंहदरबारले हेरेन, कर्णालीलाई नेपाल सरकारले हेरेन, यो नेपाल हो जस्तो नै गरेन भन्ने तपाईँले कहिलेकाहीँ आवाज सुन्ने गर्नुहुन्छ। भूगोललाई राष्ट्रिय भावनामा एकीकृत आबद्ध गर्न, एकीकृत गरिरहन पनि राष्ट्र निर्माण चाहिन्छ। विविधता व्यवस्थापन गर्ने, शासकीय साझेदारी कायम गर्न, हरेक विविधतालाई सम्मान गर्छ राज्यले र शासकीय साझेदारी भनेको शासन सञ्चालन गर्ने निकायमा मूल प्रभावीकरण गर्छ, शासन सञ्चालन गर्ने पात्रको रूपमा ल्याउँछ हरेक खालका विविधतालाई, जातिगत विविधतालाई पनि राज्य निर्माणमा ल्याउँछ। शासकीय साझेदारी भनेको शासन सञ्चालन गर्ने ठाउँसम्म सबै तह तब्कालाई ल्याइ पुर्याउँछ। त्यहाँ दलितको प्रतिनिधित्व हुन्छ, महिलाको प्रतिनिधित्व हुन्छ, त्यहाँ चाहिँ मुस्लिमको प्रतिनिधित्व हुन्छ, त्यहाँ चाहिँ पछाडिको क्षेत्रको प्रतिनिधित्व हुन्छ भन्ने भयो भने त्यसले राष्ट्रिय एकता कायम गर्छ। विविधता व्यवस्थापन गर्ने, शासकीय साझेदारी कायम गर्नलाई पनि राष्ट्र निर्माण चाहिन्छ। अल्पसङ्ख्यक वर्ग र अन्य वर्ग बिचको दूरी कम गर्नलाई, दूरी कम गर्ने भनेको तिनीहरू बिचको इनइक्वालिटीहरूलाई अन्त्य गर्नका लागि, खाडालाई अन्त्य गर्नका लागि, धनी र गरिब बिचको खाडालाई अन्त्य गर्ने अथवा कुनै जात यो जात त्यो जात बिचको दूरीलाई अन्त्य गर्ने अथवा कुनै संस्कृतिहरू बिचको अथवा कुनै चाहिँ हरेक खालका इन्कम इनइक्वालिटी, जेन्डर इनइक्वालिटीहरूलाई कम गर्ने, अल्पसङ्ख्यक र अन्य वर्ग बिच चाहिँ अल्पसङ्ख्यकले पनि फिल गर्नु पऱ्यो कि यो देश मेरो हो भन्ने अवस्था बनाउने, यो दूरी कम गर्नका लागि पनि राष्ट्र निर्माण चाहिन्छ। अहिले राउटे कम्युनिटीलाई मन्थली अलाउन्स दिएको, मासिक रूपमा राज्यले भत्ता दिएको पनि अल्पसङ्ख्यकहरूको संरक्षण गर्ने र उनीहरूमा पनि अपनत्व फिल गराउने कि यो देश मेरो पनि हो र यो देशले मलाई पनि हेरिरहेछ भन्ने भावना फिल गराउनका लागि पनि यी खालका सकारात्मक प्रभाव अथवा चाहिँ महत्त्वहरू हुन्छन्। जनसहभागिता बढाउने, सुखसहितको समृद्धि प्राप्त गर्नलाई पनि हुन्छ। समृद्धि प्राप्त गर्ने कुरा राज्य निर्माण गर्ने हो, तर त्यसका लागि यहाँ भित्रका जनताहरू स्वस्फूर्त रूपमा राज्य निर्माणमा सहभागी हुन्छन्, एकतामा बाँधिन्छन्, एकअर्कालाई सघाउन तयार हुन्छन्, राज्यका लागि योगदान गर्न तयार हुन्छन्। त्यस्तो अवस्था प्राप्त गर्नलाई सरकार र शासनको दिगोपना बढाउनलाई यदि राष्ट्र निर्माण भयो भने सबै जनता कन्भिन्स हुन्छन्, सबै जनता सेटिस्फाइड हुन्छन्, सन्तुष्ट हुन्छन्, उनीहरू यही देशमा बस्न चाहन्छन्। त्यसो भयो भने सरकार र शासनको दिगोपना बढ्छ, गभर्नेन्स सस्टेनेबिलिटी भन्छौँ। सरकार यही सरकारले हामीलाई दिन्छ, यही सरकारले हामीलाई पनि हेरेको छ, यो सरकार टिकाउनुपर्छ भनेर वकालत गर्न थाल्छन्। कार्य सम्पादनमा प्रभावकारिता ल्याउनु हुने नै भयो। एकता भएपछि कार्य सम्पादनमा प्रभावकारिता आउँछ। राष्ट्रिय सहमति कायम गर्न, राष्ट्रिय अखण्डता सहित एकताको जनतालाई बाँधिरहनका लागि पनि राष्ट्र निर्माण चाहिन्छ। राजनीतिक प्रणालीमा आबद्ध गराउने, निष्ठाको भाव विकसित गराउनलाई पनि राज्य निर्माण चाहिन्छ। आन्तरिक शान्ति र अमन चयन कायम हुन्छ। एकतामा भ्रातृत्व भयो, सामाजिक सद्भाव कायम भयो, एकता कायम भयो भने धर्म धर्म बिचमा द्वन्द्व हुँदैन, त्यहाँ चाहिँ अशान्ति हुँदैन, त्यहाँ चाहिँ आन्दोलन हुँदैन, आन्तरिक शान्ति र अमन चयन कायम हुन्छ। त्यसका लागि पनि राष्ट्रप्रति प्रेम र हाम्रो भन्ने भावनाको विकास गराउँछ। सामाजिक ऐक्यबद्धता कायम हुन्छ। सोसल कमिटमेन्ट, सोसल ऐक्यबद्धता पनि, सामाजिक ऐक्यबद्धता, राष्ट्रप्रतिको प्रेम पनि बढाइरहन्छ अथवा सद्भाव कायम राखिरहन्छ। यसका लागि पनि राष्ट्र निर्माण महत्त्वपूर्ण हुन्छ। तथापि राष्ट्र निर्माणमा केही सङ्कटहरू अथवा चुनौतीहरू आइपर्न सक्छन्। कहिलेकाहीँ सङ्कट अथवा चुनौती, च्यालेन्जेसहरू बन्न सक्नुहुन्छ। राष्ट्र निर्माणमा पहिचानको सङ्कट, सङ्घर्ष भन्छौँ। अहिले पहिचानको आन्दोलन तपाईँले देखिरहनु भएको छ। राष्ट्र निर्माण त गर्ने, तर हाम्रो पहिचान भएन, यो देश हाम्रो हो भन्नका लागि त हाम्रो पहिचान स्थापित हुनु पर्यो। हाम्रो प्रदेशको नाम हामीले भने बमोजिम राख्न पर्यो अथवा हामी त्यो चिजले चाहिँ पहिचान कायम गर्छ भन्ने ढङ्गले पहिचानको आन्दोलन तपाईँले देखिरहनु भएको छ। पहिचानको आन्दोलन, पहिचानको सङ्कट छ कहिलेकाहीँ, त्यसले राष्ट्र निर्माणमा सङ्कट अथवा चुनौती थप्छ। यो मेरो देश हो, मेरो पहिचान भन्ने आन्दोलन हुने, ज्यान नै मान्छेको ज्यानै जाने आन्दोलन भएको तपाईँले देख्नु भएको छ। त्यो पहिचानको सङ्कट अथवा सङ्घर्ष कहिलेकाहीँ समस्याको रूपमा, चुनौतीको रूपमा, सङ्कटको रूपमा आउँछ राष्ट्र निर्माण गर्ने प्रक्रियामा। वैधानिकताको सङ्कट भन्छौँ, कानुनी भन्दा पनि भावनात्मक विषय भयो। भावनात्मक विषय भएपछि कहिलेकाहीँ भावनात्मक रूपमा गरिएका कामहरू वैधानिकताको सङ्कट हुनसक्छ, त्यसलाई कानुनी रूप दिन, कानुनी ग्राह्यता दिन नसकिने हुनसक्छ। एक्जाम्पल भनेको है त्यो, एक्स भनेको पहिलाको भनेको होइन। इतिहासप्रतिको गौरव, असमानता कम गर्ने, राज्य निर्माणका लागि संयुक्त प्रयास जुटाउन राष्ट्र निर्माणको हो। संयुक्त प्रयास जुटाउनलाई, एकता बनाउनलाई, एकताबद्ध बनाउनलाई पनि राष्ट्र निर्माणको महत्त्व छ, त्यसरी लेख्न पर्छ। वैधानिकताको सङ्कट भने हामीले कानुनी विषयभन्दा पनि राष्ट्र निर्माण गर्ने कुरा अलि बढी भावनात्मक, अलि बढी सफ्टवेयर पार्ट, अलि बढी चाहिँ मनोवैज्ञानिक अनुभूति भएको कारणले त्यसलाई कहिलेकाहीँ वैधानिक बनाउनका लागि कानुनी दुईटा धर्म बिचमा मिलेर कुनै कार्य गर्यो भने त्यसलाई कानुनी रूपमा उल्लेख गर्न अथवा व्याख्या गर्न अथवा उपभोक्ता समिति मार्फत खरिद गर्यो भने त्यो चिजलाई राष्ट्र निर्माण भएको हुन्छ अटोमेटिकल्ली, इन्डाइरेक्टली, तर त्यस्तो चिजलाई कानुनमा लेख्न, उल्लेख गर्न, फर्मल डकुमेन्टमा लेख्न नसकिने हुन्छ, कहिलेकाहीँ वैधानिकताको सङ्कट आउन सक्छ। सहभागिताको सङ्कट भन्छौँ, पिपल्स पार्टिसिपेसन इफेक्टिभ भएन भने राष्ट्र निर्माण हुँदैन। राष्ट्र निर्माण त गर्ने त भनियो, तर जनसहभागिता सिर्जना गर्न सकिएन, उनीहरूलाई मोटिभेट गर्न सकिएन, जनतालाई सहभागी गराएर यो देश मेरो पनि हो, मैले पनि बनाउनुपर्छ भन्ने भावना सिर्जना गर्न सकिएन भने सहभागिताको सङ्कट हुन्छ, त्यसले राष्ट्र निर्माण गर्न दिँदैन वा चुनौती थप्छ। एकीकरणको सङ्कट भन्छौँ, कहिलेकाहीँ हिन्दू वा मुस्लिम बिचको हेर्नुभयो तपाईँले, दुइटैलाई उत्तिकै ट्रिटमेन्ट गराएको छ राज्यले भन्ने कुरा दिलाउनका लागि उनीहरू बिचमा कहिलेकाहीँ बिच एउटै काम गर्नका लागि दुइटा एकीकृत हुनुपर्ने अवस्था हुन्छ, एउटा कम्युनिटी एकीकृत हुनुपर्ने, एउटा राष्ट्र एकीकृत हुनुपर्ने अवस्था हुन्छ, तर त्यहाँ बिचमा भिन्नता त छ। कोही हिन्दू धर्म मान्छन्, कोही मुस्लिम धर्म मान्छन्, उनीहरूको काम गर्ने तौर तरिका फरक छ, बुझाइ फरक छ, शैली फरक छ, उनीहरूले मान्ने देवी देवता फरक छन्, अथवा उनीहरूको हरेक जीवनस्तर लेभलमै जाँदा फरकपना होला। ती दुईटा बिचमा एकीकरण गर्ने कुरामा कहिलेकाहीँ सङ्कट हुन्छ, त्यो हाम्रोमा आइरहेको सङ्कट कहिलेकाहीँ देखिन्छ, त्यो चुनौती थपिन्छ। त्यस्तो कारणले विविधता भएको ठाउँमा राष्ट्र निर्माणमा केही चुनौतीहरू हुन्छन्, तर त्यसलाई सम्बोधन गर्नुको विकल्प चाहिँ हुँदैन। पहुँचको सङ्कट भन्छ, भल्नरेबल सेगमेन्ट अफ the सोसाइटीलाई पहुँचको सङ्कट हुन्छ कहिलेकाहीँ। अहिले पो राउटेलाई राज्यले पहिचान गर्यो, यहाँ बस्दा रहेछन् भन्ने भयो, त्यसको बारेमा अध्ययन पनि भयो, चासो पनि दियो, तिनीहरूलाई चाहिँ भत्ता दिने काम, केही न केही संरक्षण गर्ने काम गर्यो। होइन भने vulnerable segment of the society उनीहरू आफै लोप भएर जान्छन्, उनीहरूलाई रोग लाग्यो भने उपचार छैन, उनीहरू चाहिँ मान्छेदेखि डराउँछन्, टाढा टाढा बस्छन्, त्यस्तो खालको पहुँचको सङ्कट हुनसक्छ कहिलेकाहीँ। राष्ट्र निर्माण गर्ने त भनिन्छ, तर एक्सेस नपाउने, राज्यको संयन्त्रसम्म आउन नसक्ने, नपाउने, उनीहरूसँग सचेतना नहुने, इम्पावरमेन्ट नहुने अवस्था हुनसक्छ। त्यसले राष्ट्र निर्माणमा चुनौती थप्छ, समस्या थप्छ। विविधता व्यवस्थापनको सङ्कट भन्छौँ। विविधता हरेक खालको विविधता छ हामीसँग, डाइभर्सिटी, कास्टको डाइभर्सिटी, रिलिजनको डाइभर्सिटी, एजुकेसन लेभलको डाइभर्सिटी, इन्कम लेभलको डाइभर्सिटी, अथवा जियोग्राफिकल डाइभर्सिटी, लोकेसनको डाइभर्सिटी पनि छ। ती सबै खालका डाइभर्सिटीलाई एकसाथ सम्बोधन गर्न सकिन्न कहिलेकाहीँ। त्यो सबै खालको विविधतालाई व्यवस्थापन एकसाथ गर्न नसक्दा कहिलेकाहीँ राष्ट्र निर्माणमा एउटा तह तब्का छुटे जस्तो ठान्ने, उसले राज्यमा अपनत्व सिर्जना नभएको मान्ने अथवा राज्यले नहेरेको ठान्ने हुनसक्छ। विविधता व्यवस्थापनको सङ्कट सधैँ परिरहन्छ, चुनौती थपिरहन्छ। अपनत्वको ओनरसिप क्रिएट गर्ने कुरा, सदैव ओनरसिप क्रिएट गरिरहने कुरा कहिलेकाहीँ व्यवहारमा थोरै तलमाथि भयो भने आफूलाई राज्यले असमान व्यवहार गरेको ठान्नेलाई अपनत्वको सङ्कट, अपनत्वको निरन्तरताको सङ्कट भन्न सक्छौँ। अनि विभाजनको सङ्कट भन्छ, कहिलेकाहीँ विभाजनसम्म लान सक्छ। राष्ट्र निर्माण भएन भने, राष्ट्र निर्माण हुने प्रक्रिया प्रभावकारी ढङ्गले अगाडि बढेन भने, सबैलाई समेटिएन भने विभाजनको सङ्कटसम्म जान सक्छ, चुनौती थपिन सक्छ। जस्तै कुनै धर्म मान्नेहरूलाई राज्यले हेरेन भने त्यो धर्म मान्ने जतिले छुट्टै एउटा राज्य बनाउने, खडा गर्ने, त्यसका लागि आन्दोलन गर्ने, भोलि कालान्तरमा गएर देश टुक्रिन सक्ने, विभाजन गर्न सक्ने सङ्कट पनि हुन्छ। राष्ट्र निर्माणमा आइपर्ने चुनौती, समस्या, सङ्कट भनेर तपाईँले राख्न सक्नुहुन्छ। लेख्न आउँदैन भने अहिलेदेखि तयारी गर्नुहोस्, हरेक दिन एउटा क्वेसन लेख्न थाल्नुहोस्, लेख्न आउँछ आफै, लेख्न नथालिकन आउँदैन। हरेक दिन आज लेख्नुहोस्, भोलि आफैले लेखेको हेर्नुहोस् एकचोटि फर्केर, एक हप्तापछि हेर्नुहोस्, 15 दिनपछि हेर्नुहोस्, तपाईँले लेखेको तपाईँलाई नै चित्त बुझ्दैन। यदि तपाईँको पढाइमा प्रगति भएको छ भने, प्रगति भएको छैन भने मैले क्या लेखेँ, कति राम्रो लेखेँ भन्ने लाग्छ।